ओके, अब लास्ट टाइम मैले तपाईहरुलाई व्हिटस्टोन ब्रिज पढाएको थिएँ है। लास्ट टाइम मैले व्हिटस्टोन ब्रिजको एउटा थ्योरी पढाएको थिएँ है। अब म त्यसलाई नै कन्टिन्यू गर्छु फर्दर। आज हाम्रो टपिक छ मिटर ब्रिज है। मैले अगाडि व्हिटस्टोन ब्रिज पढाइसकेको छु है, ठिक छ। लास्ट टाइम मैले त्यहाँ टुङ्गाएको थिएँ। आज हाम्रो टपिक छ मिटर ब्रिज। अब यो सर्किट डायग्राम तपाईँले यहाँ हेर्नुहुन्छ, यो मिटर ब्रिज हो है। अहिले म फेरि यो डायग्राम चाहिँ रिड्र गर्छु है। अब एकचोटि तपाईँलाई डिस्प्ले गर्दा अलिकति गाह्रो भयो होला यो फिगर है। म नेक्स्ट स्लाइडमा फेरि म यो फिगर बनाएर तपाईँलाई बुझाउँछु। सुरुमा बुझ्नुहोस् मिटर ब्रिज भनेको के हो त भन्दाखेरि, मिटर ब्रिज भनेको चाहिँ एउटा इलेक्ट्रिक सर्किट हो। एउटा के अरे त यो electric circuit used for accurate measurement of unknown resistance. Use for सबै क्ल्यारिटी हुन्छ है तपाईँहरूको। मेरो तपाईँले सुन्दै जानु होला, म सबै कुरोको एन्सर आउँछ है तपाईँहरूले मेसेजमा पठाएको है। जस्ट टपिक स्टार्ट भएको छ। Electric circuit use for accurate measurement of unknown resistance है। एक्युरेट मेजरमेन्ट अफ के अरे अननोन रेजिस्टेन्स। एउटा रेजिस्टेन्स छ जसको मलाई भ्यालु थाहा छैन है, हो त्यसको भ्यालु यदि एकुरेटली डिटरमाइन गर्नु छ भने अननोन रेजिस्टेन्सको value we use meter bridge है। अनि बेसिकली यो मिटर ब्रिज केमा काम गर्छ, कसको प्रिन्सिपलमा काम गर्छ भन्दाखेरि त्यही व्हिटस्टोन ब्रिजकै प्रिन्सिपलमा काम गर्छ। यो मिटर ब्रिज के छ त भन्दाखेरि it is based on, this meter bridge is based on the Wheatstone bridge principle है। यो लास्ट टाइम मैले व्हिटस्टोन ब्रिज प्रिन्सिपल पढाएको थिएँ तपाईँहरूलाई, फेरि यहाँ रिकल भइहाल्छ, तपाईँहरू नआत्तिनुहोस् है। It is based on Wheatstone bridge principle. यो मिटर ब्रिज चाहिँ तपाईँको व्हिटस्टोन ब्रिज प्रिन्सिपलमा काम गर्छ। अनि मैले तपाईँलाई यो सर्किट डायग्राम देखाएको छु मिटर ब्रिजको है। अब एकचोटि यो डायग्राम डिस्प्ले हुँदा तपाईँहरूलाई गाह्रो भयो होला, त्यही भएर मैले नेक्स्ट स्लाइडमा चाहिँ यो व्हिटस्टोन ब्रिजको सर्किट कस्तो हुन्छ म तपाईँलाई एक्सप्लेन गर्छु है त। यहाँ हेर्नुहोस् है, बेसिकली व्हिटस्टोन ब्रिजमा के हुन्छ भने एउटा वायर एबी हुन्छ, एउटा वायर एबी हुन्छ। कति मिटर लङ भन्दाखेरि 1 मिटर लङ। यो 1 मिटर लङ वायर हुन्छ है। कति मिटर लङ भन्दाखेरि 1 मिटर लङ वायर हुन्छ of uniform cross sectional area. Uniform cross sectional एरियाको एउटा 1 मिटर लङ वायर हुन्छ। यो वायरलाई चाहिँ हामीले के गरेको हुन्छ त भन्दाखेरि एउटा वुडन बोर्डमा स्ट्रेच गरेको हुन्छ। It is stretch on a wooden board. जस्तो यहाँ फिगरमा हेर्नुहोस् त, यो वायर एसी भनेको छ, मैले त्यसलाई नै एबी भनेको छु। यो वायर एसी छ नि, यो मिटर ब्रिज वायर हो, 1 मिटर लङ है। यसलाई चाहिँ हामीले वुडन बोर्डमा स्ट्रेच गरेको हुन्छ, वुडन बोर्डमा स्ट्रेच गरेको हुन्छ between the two thick copper strip. यो वायर एबीलाई हामीले के गरेको हुन्छ त, यस्तो यहाँ दुईवटा थिक कपर स्ट्रिप बिच चाहिँ स्ट्रेच गरेर राखेको हुन्छ है। यो कपर स्ट्रिप भनेको कपरको पाता, कपरको एउटा पाता भनौँ न, एउटा पाता कपरले बनेको हो। यो कपर स्ट्रिपको बिचमा चाहिँ हामीले यो वायर एबीलाई के गरेको हुन्छ त, स्ट्रेच गरेर राखेको हुन्छ अन अ वुडन बोर्ड। त्यो वायर चाहिँ 1 मिटर लङ हो। अनि यहाँ सुन्नुहोस् है, अब यहाँ के छ भने यहाँ यो पनि कपर स्ट्रिप हो, यो बिचको पनि के हो, एउटा कपरको स्ट्रिप हो, कपरको पाता। अनि हामी के गर्छौँ भने यो लेफ्ट ग्याप जुन छ, लेफ्ट ग्याप हेर्नुहोस्, दुईवटा कपर स्ट्रिप छ, दुईवटा कपर स्ट्रिपको बिचमा यहाँ लेफ्ट ग्याप र राइट ग्याप छ है। यो भनेको तपाईँको लेफ्ट ग्याप हो, यो राइट ग्याप। अनि हामी यो लेफ्ट ग्यापमा चाहिँ के राख्छौँ भन्दाखेरि लेफ्ट ग्यापमा चाहिँ एउटा भेरिएबल रेजिस्टेन्स राख्छौँ है। यो लेफ्ट ग्यापमा हामी के राख्छौँ भन्दाखेरि भेरिएबल रेजिस्टेन्स। हेर्नुहोस् है, यो लेफ्ट ग्यापमा एउटा भेरिएबल रेजिस्टेन्स राख्छौँ। यसरी देखाए ल, यो आर भनेको चाहिँ भेरिएबल रेजिस्टेन्स है। यो आर भनेको के अरे भेरिएबल रेजिस्टेन्स। यो आर भनेको यसको भ्यालु चेन्ज गर्न मिल्छ, यसको भ्यालु के गर्न मिल्छ, चेन्ज गर्न मिल्छ। जस्तो तपाईँहरूले ल्याबमा चलाउनु भयो होला नि त, एउटा रेजिस्टेन्स बक्स भनेर चलाउनु भएको होला। त्यो रेजिस्टेन्स बक्समा चाहिँ कीहरू झिक्नुहुन्छ नि, 1 ओमको की, 2 ओमको की झिक्नुहुन्छ। त्यो भनेको त्यो रेजिस्टेन्स बक्समा तपाईँले रेजिस्टेन्सको भ्यालु भ्यारी गर्नुहुन्छ। अनि यो राइट ग्यापमा के राख्नुहुन्छ भन्दाखेरि एउटा अननोन रेजिस्टेन्स राख्नुहुन्छ है। यो एक्स भनेको चाहिँ तपाईँको अननोन रेजिस्टेन्स हो।
जसको भ्यालु मलाई थाहा छैन। यो एक्स भनेको चाहिँ अननोन रेजिस्टेन्स, यसको भ्यालु मलाई थाहा छैन हो। यो अननोन रेजिस्टेन्सलाई मैले कहाँ राखेँ? राइट ग्यापमा राखेँ, ठिक छ। अनि सुन्नुहोस् त, यो मिडल कपर स्ट्रिपमा एउटा बिचको टर्मिनलबाट चाहिँ हामी के जोड्छौँ भन्दाखेरि एउटा ग्याल्भानोमिटर जोड्छौँ यसरी। यहाँ ग्याल्भानोमिटर हेर्नुहोस्, यो मिडल कपर स्ट्रिपको यो जुन मिडल कपर स्ट्रिप छ, यो मिडल कपर स्ट्रिपको यो जुन बिचको टर्मिनल भयो, बिचको टर्मिनलबाट के जोड्ने? ग्याल्भानोमिटर। यो जी भनेको ग्याल्भानोमिटर। अनि ग्याल्भानोमिटरको अर्को इन्ड यसरी जकीमा कनेक्ट हुन्छ है। यो जकी हो, जकी भनेको हाम्रो यो पेन जस्तो हुन्छ, पेन जस्तो हुन्छ हो। त्यो अर्को इन्ड, ग्याल्भानोमिटरको अर्को इन्ड चाहिँ जकीमा कनेक्ट गरिन्छ। अनि यो जकीलाई के गर्छौँ त हामी यो वायर एबीमा यसरी स्लाइड गर्दै लान्छौँ, जकीलाई वायर एबीमा स्लाइड गर्दै लान्छौँ यसरी, ठिक छ। This jockey can slide over the wire AB. अनि यो वायरको जुन दुईवटा इन्ड छ ए र बी, यो इन्ड ए र बीलाई हामी के गर्छौँ भन्दाखेरि this end A and B is connected with a cell, यसरी सेलमा कनेक्ट गर्छौँ। इन्ड एलाई, यो वायरको इन्ड एलाई, यो वायरको इन्ड एलाई हामी के गर्छौँ भने यो वायरको इन्ड एलाई चाहिँ सेलको पोजिटिभमा जोड्ने, अनि यो इन्ड बीलाई कहाँ जोड्ने त? यो इन्ड बीलाई चाहिँ सेलको नेगेटिभमा जोड्ने, यसरी प्लस माइनस। यो सेलको काम भनेको सर्किटमा करेन्ट सप्लाई गर्ने है। सर्किटमा त करेन्ट सप्लाई गर्नु पर्यो, हो त्यो करेन्ट सप्लाई गर्ने काम चाहिँ सेलले गर्छ है, सेलले गर्छ, यसरी जोडिन्छ। अब यहाँ हेर्नुहोस्, ओ जकीको वर्क के हो अहिले म तपाईँहरूलाई बताउँछु है। हाम्रो यो जुन जकी छ यो पेन जस्तो हुन्छ भने त्यो जकीलाई हामी के गर्छौँ भन्दाखेरि एबाट यसरी स्लाइड गर्दै लान्छौँ, यो इन्ड एबाट स्लाइड गर्दै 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 लान्छौँ यसरी। अनि कहाँ कहिलेसम्म स्लाइड गरिराख्ने भन्दाखेरि जबसम्म ग्याल्भानोमिटरमा नल डिफ्लेक्सन आउँदैन। हामीले यो जकीलाई इन्ड एबाट यसरी स्लाइड गर्दै लान्छौँ, स्लाइड गर्दै लगेपछि के हुन्छ त, जकी एउटा वायरको एउटा पार्टिकुलर पोइन्टमा आएपछि चाहिँ galvanometer will not show deflection हो, बुझ्यौ? त्यो नल डिफ्लेक्सन पत्ता लगाउनलाई हामी जकी स्लाइड गर्ने हो क्या यो वायर एबीमा। अब नल डिफ्लेक्सन भनेको के हो त भन्दाखेरि हामीले अस्ति व्हिटस्टोन ब्रिजमा पनि भन्थ्यौँ, नल डिफ्लेक्सन भनेको यस्तो कन्डिसन हो जुन कन्डिसनमा चाहिँ यो ग्याल्भानोमिटरमा करेन्ट पास हुँदैन, ग्याल्भानोमिटरमा करेन्ट पास नभएपछि ग्याल्भानोमिटर डिफ्लेक्ट हुँदैन, त्यसलाई हामीले नल डिफ्लेक्सन भनेको थियौँ, ठिक छ। अब यहाँ सुन्नुहोस् है, बेसिकली जुन यो मैले व्हिटस्टोन ब्रिज यो जुन मिटर ब्रिज छ नि, यो मिटर ब्रिज भनेको बेसिकली व्हिटस्टोन ब्रिजकै सर्किट हो। यो मिटर ब्रिजलाई तपाईँले व्हिटस्टोन ब्रिज नै भन्नु सक्नुहुन्छ, this is Wheatstone bridge basically है। अब यो कसरी व्हिटस्टोन ब्रिज हो हेर्नुहोस् है, यहाँ म बुझाउँछु। यो सर्किट जुन मिटर ब्रिजको सर्किट छ यो कसरी चाहिँ व्हिटस्टोन ब्रिज भयो त। अब यहाँ हेर्नुहोस् है, तपाईँको यो कपर स्ट्रिप हेर्नुहोस्, यो पोइन्ट ए हो भने कपर स्ट्रिपको यो पोइन्ट पनि ए नै भन्न पाइन्छ, यो पोइन्टलाई पनि। यो हेर्नुहोस् त, यो दुईवटा पोइन्ट हेर्नुहोस् त, यो दुईवटा पोइन्ट, यो पोइन्ट र यो पोइन्ट त एउटै कपर स्ट्रिपमा लाइ गरिरहेछ, त एउटै कपर स्ट्रिपमा लाई गर्ने पोइन्टहरू सेम हुन्छ। यो पोइन्ट ए हो भने यो पोइन्ट पनि ए। अब क्वेसन आयो किन यो दुईवटा पोइन्टलाई सेम मान्न पाइन्छ? अब यस्तो हो नि त, यहाँ हेर्नुहोस् है, सर्किटको पोजिटिभबाट यस सेम पोटेन्सियलमा हुन्छ। कसरी हुन्छ भन्दाखेरि सर्किटको यो सेलको पोजिटिभबाट करेन्ट त आउँछ यसरी, यहाँ हेर्नुहोस् है करेन्टको फ्लो हेर्नुहोस्, सेलको पोजिटिभबाट करेन्ट आयो अनि करेन्ट त बाँडिन्छ नि त, करेन्ट यता पनि जान्छ अनि यता पनि जान्छ। तर यो कपर स्ट्रिप जुन छ, कपर स्ट्रिपको रेजिस्टेन्स त नेग्लिजिबल हो। The resistance of copper strip is negligible. Copper स्ट्रिपको resistance भनेको नियरली जिरो हुन्छ। कपर स्ट्रिपको रेजिस्टेन्स के हुन्छ अरे? Nearly zero. त्यही भएर के हुन्छ त, रेजिस्टेन्स नियरली जिरो भएको हुनाले यो पोइन्ट र यो पोइन्ट सेम पोटेन्सियलमा हुन्छ क्या। हामीले पढाएको छ नि त, पोटेन्सियल डिफरेन्स भी भनेको I into R, potential difference V भनेको I into are. अनि यो कपर स्ट्रिपको आर त नियरली जिरो भयो, त यो नियरली जिरो भएपछि, यो रेजिस्टेन्स नियरली जिरो भएपछि V is nearly zero. So the potential difference between this two point is nearly zero. यो पोइन्ट र यो पोइन्टको पोटेन्सियल डिफरेन्स नियरली जिरो हुन्छ। सो नियरली जिरो हुन्छ भनेपछि हामीले एप्रोक्सिमेट के गर्न पाइयो भने यो पोइन्टको पोटेन्सियल र यो पोइन्टको पोटेन्सियल सेम छ, because potential difference is zero, nearly zero. त यो पोइन्ट र यो पोइन्ट एउटै पोटेन्सियलमा भएकोले गर्दा यो पोइन्ट ए हो भने यो पोइन्ट पनि ए नै भयो। त्यही लजिक, यो पोइन्ट बी हो भने यो पोइन्ट पनि बी नै भयो। अब हेर्नुहोस् है, ठिक छ। अनि मैले यो पोइन्टलाई डी, सी त यहाँ मानिसकेको छु मैले, सीलाई यहाँ मानिसकेको छु। यो पोइन्ट डी हो भने यो पोइन्ट पनि D, because they are on same copper strip. यो पोइन्ट पनि डी, यो पोइन्ट पनि डी, ठिक छ। अब हेर्नुहोस् त, अब व्हिटस्टोन ब्रिज कसरी बन्छ यहाँ हेर्नुहोस्। अब व्हिटस्टोन ब्रिज कसरी बन्छ, यो सर्किट भनेको व्हिटस्टोन ब्रिज नै हो। अब कसरी यहाँ हेर्नुहोस् है। अब हेर्नुहोस्, एदेखि डी कति छ रेजिस्टेन्स हाम्रो हेर्नुहोस् त सर्किटमा। एदेखि डीको रेजिस्टेन्स भनेको आर हो। मैले यसरी बनाएँ हेर्नुहोस्, यो एदेखि डी हेर्नुहोस्, एदेखि डी हाम्रो रेजिस्टेन्स के छ? आर छ। त्यहाँ बनाएँ एदेखि डी आर। डीदेखि बी हेर्नुहोस् के छ, डीदेखि बी हाम्रो रेजिस्टेन्स के छ? एक्स। ल हेर्नुहोस्, डीदेखि बी हाम्रो रेजिस्टेन्स के छ? डीदेखि बी एक्स छ, हेर्नुहोस् है। अनि एदेखि सी हेर्नुहोस्, जकीलाई त मैले के गरेको, एबाट स्लाइड गर्दै लगेको हो नि त। अनि एबाट स्लाइड गर्दै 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 लगेर सीमा रोकियो जकी। किन सीमा रोकेको भन्दाखेरि यो पोइन्ट सीमा चाहिँ के भइरहेको छ? नल डिफ्लेक्सन। यो पोइन्ट सीमा जकी हुँदा ग्याल्भोमिटर डिफ्लेक्ट भएन। त्यही भएर यो एदेखि सी यहाँ दुईवटा पार्ट भयो वायरको, एउटा पार्ट एदेखि सी भयो, अर्को पार्ट सीदेखि बी भयो। अनि मैले एदेखि सीको रेजिस्टेन्स यदि मैले पी माने भने, एदेखि सीसम्मको रेजिस्टेन्सलाई पी माने भने सीदेखि बीको रेजिस्टेन्सलाई म क्यू मान्छु। ल क्यू, एदेखि सीसम्मको जुन वायर हो, एदेखि सीसम्मको त्यसको रेजिस्टेन्स बी, सीदेखि बीको रेजिस्टेन्स क्यू हो भने एदेखि सी हेर्नुहोस्, एदेखि सी हाम्रो रेजिस्टेन्स के भयो त? पी भयो हो। अनि सीदेखि बी हाम्रो रेजिस्टेन्स के भयो? क्यू, क्यू भयो है। यहाँ हेर्नुहोस् त, चारवटा रेजिस्टेन्स, सीदेखि बी क्यू, सीदेखि बी क्यू। अनि फेरि ग्याल्भानोमिटर पनि त रेजिस्टेन्स नै हो नि त, यो ग्याल्भानोमिटरको पनि रेजिस्टेन्स छ। त्यो ग्याल्भानोमिटरको रेजिस्टेन्स भनेको यही जी नै हो। अनि ग्याल्भानोमिटर कहाँ छ? डीदेखि सी छ। डीदेखि सी के छ हाम्रो ग्याल्भानोमिटर। त हेर्नुहोस् त, डीदेखि सी हाम्रो ग्याल्भानोमिटर भयो। हेर्नुहोस् त, व्हिटस्टोन ब्रिज बनेन? बन्यो। डीदेखि सी ग्याल्भानोमिटर। अनि एदेखि ए र बीको बिट्विन के जोडेको छ हेर्नुहोस् त, ए र बीको बिट्विन ब्याट्री जोडेको छ यहाँ। सो ए र बीको बिट्विन हामीले के जोडेको छ? यसरी ब्याट्री जोडेको छ, राइट। हामीले ब्याट्री जोडेको छ ए र बीको बिट्विन, ए र बीको बिट्विन हामीले ब्याट्री जोडेको छ। सो प्लस माइनस। ल हेर्नुहोस् त, व्हिटस्टोन ब्रिज भयो कि भएन? भयो नि त। त मिटर ब्रिज भनेको व्हिटस्टोन ब्रिज नै हो भनेर बुझ्नु पऱ्यो कि है। व्हिटस्टोन ब्रिजलाई हामीले एक्चुअल प्र्याक्टिसमा कसरी रियलाइज, व्हिटस्टोन ब्रिज त एउटा थ्योरिटिकल कन्सेप्ट मात्रै हो है। व्हिटस्टोन ब्रिज भनेको हाम्रो एउटा थ्योरिटिकल कन्सेप्ट हो, त्यसलाई एक्चुअल प्र्याक्टिसमा व्यवहारमा उतार्ने भनेको चाहिँ मिटर ब्रिजले उतार्छ। मिटर ब्रिज भनेको चाहिँ त्यो व्यवहारमा भयो क्या व्हिटस्टोन ब्रिज, ठिक छ। अब हेर्नुहोस् त, अब हामीले के गरेको अरे त, जकीलाई एबाट स्लाइड गर्दै गर्दै लगेको, अनि जब जकी सीमा आयो वायरमा, ग्याल्भानोमिटरमा नल डिफ्लेक्सन भयो। नल डिफ्लेक्सन भनेको यसबाट करेन्ट पास भएन ग्याल्भानोमिटरबाट। अनि नल डिफ्लेक्सनमा के हुन्छ त, हामीले के पढाएको छ, एट नल डिफ्लेक्सन, यो प्रुभ गरिसकेको छ है, लास्ट टाइम मैले व्हिटस्टोन ब्रिजमा प्रुभ गरेको। एट नल डिफ्लेक्सन, नल डिफ्लेक्सनमा तपाईँको के हुन्छ भने, नल डिफ्लेक्सनमा हेर्नुहोस् है, पी अपन क्यू, हुन त मैले थ्योरीमा पढाउँदा पी र क्यू माथि थियो, आर एक्स तल थियो, केही फरक पर्दैन। P upon Q, P upon Q equals to के हो त, R upon X. P upon Q equals to R upon X हो कि होइन? यो व्हिटस्टोन ब्रिज प्रिन्सिपल हो नि त। P upon Q equals to R by X, this is the Wheatstone bridge principle है। अब मेरो मेन एम के अरे यहाँ, यो अननोन रेजिस्टेन्स एक्सको भ्यालु निकाल्ने होइन त, it is my main aim, unknown resistance. अब कसरी निस्किन्छ हेर्नुहोस् है अननोन रेजिस्टेन्स। यो एदेखि सी जुन रेजिस्टेन्स पी छ, यसको लेन्थ एल माने ल, एल लेन्थमा चाहिँ नल डिफ्लेक्सन आयो भनौँ न होइन। जकीलाई मैले एबाट स्लाइड गर्दै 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 लगेको, अनि सीमा नल डिफ्लेक्सन भयो भनेको कति लेन्थमा आयो त नल डिफ्लेक्सन, एल लेन्थमा। सो अनि यो एदेखि सी त वायर हो नि त, वायरको रेजिस्टेन्स त भइहाल्छ नि।
एदेखि सी पनि एउटा वायर हो, सीदेखि बी पनि वायर हो, वायरको रेजिस्टेन्स हुन्छ। वायर हुने बित्तिकै वायरको रेजिस्टेन्स हुन्छ नि त है। त्यो एबी भनेको वायर हो, मिटर ब्रिजको वायर हो। यो होल वायरको रेजिस्टेन्स भयो एदेखि बी। अहिले चाहिँ मैले एदेखि सीको मात्रै रेजिस्टेन्स हेरेको पी, सीदेखि बीको क्यू, ठिक छ। अब हेर्नुहोस्, सो एल लेन्थमा आएन नल पोइन्ट, एल लेन्थमा नल पोइन्ट आएपछि अब हेर्नुहोस् त, एदेखि सीको लेन्थ एल हो भने सीदेखि बीको लेन्थ कति हुन्छ? अब टोटल लेन्थ कति हो? 1 मिटर भनेको छु नि त मैले, एबीको टोटल लेन्थ 1 मिटर, 1 मिटर भनेको 100 सेन्टिमिटर, सेन्टिमिटरमा हेर्ने यहाँ। सो यो सीदेखि बी भनेको चाहिँ 100 माइनस एल भयो। अनि याद गर्नुहोस् एउटा कुरो, रेजिस्टेन्स जहिले पनि लेन्थसँग के हुन्छ? वायरको लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल। यो त तपाईँलाई थाहा होला, resistance is always directly proportional to length. Resistance वायरको कुनै पनि वायरको रेजिस्टेन्स त्यसको लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। त्यही भएर हेर्नुहोस् त, यो एसी पार्टको रेजिस्टेन्स पी हो नि त, अनि यसको लागि लेन्थ एल छ भने मैले resistance P is directly proportional to L लेख्न पाउँछु। अनि हो भोल्टेज पनि लेन्थसँग हो, रेजिस्टेन्स पनि हो। तपाईँले भोल्टेज मात्रै होइन रेजिस्टेन्सलाई पनि बुझ्नुहोस् अबदेखि। तर कन्डिसन के हुनु पर्यो? यो वायर चाहिँ युनिफर्म क्रस सेक्सनल एरियाको हुनु पर्यो। हेर्नुहोस् है, रेजिस्टेन्सको फर्मुला तपाईँहरूलाई यो थाहा छ नि त, R equals to rho L by A. यो फर्मुला त पक्कै पढ्नु भएको छ तपाईँहरूले 11मा। रेजिस्टेन्स are भनेको रो एल बाई ए, रो भनेको वायरको रेजिस्टिभिटी है, रो भनेको वायरको रेजिस्टिभिटी, एल भनेको वायरको लेन्थ, अनि ए भनेको वायरको क्रस सेक्सनल एरिया। अब मैले के मानेको छु, यो वायर युनिफर्म क्रस सेक्सनल एरियाको, यसको एरिया कन्सट्यान्ट छ, क्रस सेक्सनल एरिया कन्सट्यान्ट। अब रेजिस्टिभिटी पनि त कन्सट्यान्ट हो गिभन वायरको लागि, रो पनि कन्सट्यान्ट, क्रस सेक्सनल एरिया पनि कन्सट्यान्ट भएपछि R is proportional to L भयो कि भएन? भयो। R is directly proportional to L भयो। त्यही भएर मैले भन्न खोजेको यो पी भन्ने रेजिस्टेन्स एलसँग डाइरेक्टली प्रोपोर्सनल, अनि क्यू भन्ने रेजिस्टेन्स त्यसको लागि लेन्थ कति छ त? क्यू भन्ने रेजिस्टेन्स सीदेखि बी हो, यसको लेन्थ कति छ? 100 minus L. So Q भन्ने resistance directly proportional to 100 minus L हो। यो हुने बित्तिकै अब हेर्नुहोस् त के हुने भयो त, मैले यो व्हिटस्टोन ब्रिजको सर्किट चाहिँ मेटाएँ है कि नेक्स्ट अगाडिको स्लाइडमा गएँ ल। यति कुरो बुझ्नुभयो नि, P by Q equals to R by X, यो व्हिटस्टोन ब्रिज बनाएर हेरेँ मैले ब्यालेन्स कन्डिसनमा, P is proportional to L, Q is proportional to 100 minus L. अब हेर्नुहोस् त, अब तपाईँको के हुन्छ भने यहाँ गरेँ है मैले, अटेन नि त, हाम्रो के छ P by Q equals to मैले are by x लेखेको त्यही फेरि मैले लेखेँ है यो, हेर्नुहोस् P by Q equals to R by X हो। अनि पी बाई क्यूको ठाउँमा के लेख्न मिल्यो? पीको ठाउँमा एल लेख्न मिल्यो, क्यूको ठाउँमा के लेख्न मिल्यो? 100 minus L. So peco ठाउँमा मैले एल लेखेँ, क्यूको ठाउँमा 100 minus L equals to R by X. I think it is clear. यहाँबाट म गएँ क्या, P by Q equals to R by X छ, अनि P is directly proportional to L and Q is directly proportional to 100 minus L, ठिक छ। सो पी बाई होइन, कन्सटेन्टको भ्यालु जति भयो नि मतलब भएन। जब तपाईँले यहाँ पी डिभाइड बाई क्यू गर्नुहुन्छ, यो भनेको L by 100 minus L भयो। कन्सटेन्ट त काटिन्छ नि त, यहाँको कन्सटेन्ट र यहाँको कन्सटेन्ट डिभाइड हुँदा काटिन्छ क्या, डिभाइड हुँदा कन्सटेन्ट काटिन्छ, जतिसुकै होस् कन्सटेन्ट, यहाँ र यहाँ, यहाँ माथि जति कन्सटेन्ट तल पनि त्यति नै हो। कन्सटेन्ट भनेकै यो रो बाई ए हो नि त, रो बाई ए मैले लेन्थ मात्रै लिइरहेको छु, त्यो रो बाई ए त दुइटै सेगमेन्टको लागि सेम हो, ठिक छ। त अब हेर्नुहोस् त अननोन रेजिस्टेन्सको फर्मुला के आएछ त? अननोन रेजिस्टेन्स एक्स भनेको यो हो नि त हामीलाई चाहिएको अननोन रेजिस्टेन्स, यो एक्सको भ्यालु चाहिएको होइन त। यो अननोन रेजिस्टेन्स एक्सको भ्यालु अब हेर्नुहोस् त, यहाँबाट गऱ्यो भने के आउने भयो? L by 100 minus sorry है। सो अननोन रेजिस्टेन्स एक्सको भ्यालु आयो, हेर्नुहोस् है, अननोन रेजिस्टेन्स एक्सको भ्यालु अब यहाँबाट एक्स भनेको 100 minus L by L into R भयो कि भएन? भयो। अब यो फर्मुला चाहिँ रट्नु पर्दैन है तपाईँहरूले, यो मैले फर्मुला रट्नु भनेको होइन, अब फर्मुला याद गर्ने म ट्रिक अहिले सिकाउँछु तपाईँहरूलाई। जस अननोन रेजिस्टेन्स एक्सको भ्यालु आयो त यदि मलाई यो ब्यालेन्स लेन्थ एल थाहा भयो, यदि मलाई यो ब्यालेन्स लेन्थ एल त हामी एक्सपेरिमेन्टमा मेजर गर्छौँ नि त, जकीलाई स्लाइड गर्दा कति लेन्थ स्लाइड गरेको, यो लेन्थ नाप्ने काम भनेको यहाँ हेर्नुहोस् त स्केल छ, स्केल यो वायरमा हेर्नुहोस् त, यो वायर छ नि, यो वायरमा एउटा स्केल जोडेको छ, स्केल, यो स्केलले लेन्थ नाप्छ नि त, त्यही डिभाइसमै हुन्छ स्केल, त्यो स्केलबाट चाहिँ लेन्थ एल आइहाल्छ। अनि लेन्थ एलको भ्यालु आएपछि यो एक्स डिटर्मिन भयो, हामीलाई आरको भ्यालु त नोन हुन्छ, यो आरको भ्यालु त नोन हुन्छ। कुरो बुझ्नुभयो थ्योरी? I hope तपाईँहरूले यो थ्योरी बुझ्नुभयो होला है। अब म फर्मुला याद गर्ने ट्रिक सिकाउँछु। हो, अब तपाईँले यो चेन्ज गर्नुभयो भने सपोज, अब यो कुरो पनि म भनिदिइहाल्छु ल। सपोज तपाईँले चेन्ज गर्नुभयो होइन यो ग्यापलाई, भनेको त सपोज तपाईँले अब यहाँ के गर्नुभयो भने यहाँ चाहिँ अघि एक्स थियो भने अब यहाँ आर आयो, अब यहाँनिर चाहिँ के आयो एक्स आयो भने, एक्स आयो भने एक्सको ठाउँमा के आयो आर आयो, आरको ठाउँमा के आयो एक्स आयो भने फर्मुला यो बन्छ। अब P by Q equals to P by Q equals to X by R बन्छ क्या, P by Q equals to X by R. अनि यहाँबाट इक्वेसन कस्तो आउँछ त भन्दाखेरि पी बाई क्यू भनेको अब P by Q equals to R by X by R आउँछ कि। अनि पी भनेको त्यही एल हुन्छ, एल बाई क्यू भनेको के, पी भनेको प्रोपोर्सनल टु एल, क्यू भनेको 100 minus L equals to X by R, अनि एक्सको फर्मुला यहाँबाट बनाउने। तर अब यो इन्टरचेन्ज गरौँ भने आर र एक्सलाई इन्टरचेन्ज गरौँ भने यो एलको भ्यालु पनि चेन्ज हुन्छ, एलको भ्यालु चेन्ज हुन्छ, एलको भ्यालु चेन्ज हुन्छ है। त्यो इन्टरचेन्ज गर्नुभयो दुईवटा रेजिस्टेन्सलाई साटासाट गर्नुभयो भने त्यो जुन ब्यालेन्स कन्डिसनमा आउनुपर्ने लेन्थ हो त्यो लेन्थको भ्यालु चाहिँ चेन्ज हुन्छ। तर लेन्थको भ्यालु चेन्ज भए पनि एक्स आउने चाहिँ एक्सको भ्यालु चाहिँ एउटै आउँछ दुवै केसबाट, यो अननोन रेजिस्टेन्सको भ्यालु चाहिँ एउटै आउँछ। क्लियर भयो? हो, त्यही कुरो त भन्दैछु त मैले तपाईँहरूलाई। क्लियर छ? अब तपाईँलाई फर्मुला याद गर्ने ट्रिक सिकाउँछु म, फर्मुला याद गर्ने ट्रिक। अब फर्मुला याद गर्ने ट्रिक यहाँ सुन्नुहोस् है। अहिले झन् प्रब्लम गरेपछि झन् तपाईँहरूलाई एकदम क्लियर हुन्छ यो कुरो है, प्रब्लम गरेपछि झन् क्लियर हुन्छ। अहिले त म थ्योरिटिकल ब्याकग्राउन्डमा उभिएर कुरो भनिरहेको छु तपाईँहरूलाई, सुन्नुहोस्। अब फर्मुला याद गर्ने टेक्निक सिकाउँछु, मिटर फर्मुला रट्ने होइन, यो व्हिटस्टोन ब्रिज पनि हामीलाई चाहिँदैन है। त्यो मिटर ब्रिजकै सर्किटबाट तपाईँहरूले कसरी फर्मुला याद गर्ने, कहिलेकाहीँ तपाईँलाई सर्किटै दिन्छ क्वेसनमा अनि क्वेसन सोध्छ। अब यहाँ सुन्नुहोस्, सपोज अहिलेको लागि एकछिनलाई यो मैले माने, ल ओरिजिनलमै जाउँ त होइन, यो चाहिँ मानौँ आर हो, यो चाहिँ मानौँ एक्स हो है, यो रेजिस्टेन्स। अनि ब्यालेन्स लेन्थ कति छ, एल छ। अनि एक्स निकाल भन्नु भने के गर्नुहोस् भने यस्तो केसमा आर डिभाइड बाई एक्स गर्नुहोस्, R divide by X equals to आरको करेस्पोन्डिङमा कति लेन्थ छ हेर्नुहोस् त, एल छ। आरको करेस्पोन्डिङमा लेन्थ एल छ, एक्सको करेस्पोन्डिङमा 100 माइनस एल छ नि त, 100 माइनस एल छ। त्यही भएर R divide by X equals to आरको करेस्पोन्डिङमा length कति हो, L by 100 minus L गर्नुहोस्। अब यो फर्मुला भयो। अब यहाँबाट एक्स निकाल्नुहोस्, ठिक छ। अब मानौँ होइन, अब यो चाहिँ मान्नुहोस्, अब यो आर र एक्स चाहिँ इन्टरचेन्ज छ ल है। अब यहाँ चाहिँ एक्स भयो, यहाँ चाहिँ आर भयो भने अब ब्यालेन्स लेन्थ त चेन्ज हुन्छ नि त, फेरि पहिलाको जति त हुँदैन। यहाँ ब्यालेन्स लेन्थ L1 होला ल, L1 let's चाहिँ यहाँ 100 माइनस L1 होला, लेन्थ त चेन्ज हुन्छ यो ब्यालेन्स लेन्थ है। त्यही भएर यहाँ के हुन्छ त, x by R equals to के गर्नुहोस्, x by R equals to, अब X by R equals to L1 by 100 minus L1 गर्नुहोस्, किन एक्सको करेस्पोन्डिङमा लेन्थ L1, आरको करेस्पोन्डिङमा लेन्थ 100 माइनस L1। अब जसरी बुझ्नुहुन्छ तपाईँहरूले क्रस मल्टिप्लाई गरेर बुझे पनि हुन्छ, जसरी बुझे नि। एक्स बाई L1 यसरी होइन, X by L1 equals to R by 100 minus L1, कुरो एउटै त हो नि।
है। अब ब्याट्रीको पोलारिटी रिभर्स गर्यो भने के हुन्छ भन्नु, ब्याट्रीको पोलारिटी रिभर्स गर्नु भने जकीलाई बीबाट स्लाइड गर्दै लानुहोस्। अघि एबाट स्लाइड गर्दै लान्थ्यो भने अब बीबाट हेर्नु पर्यो नल डिफ्लेक्सन बीबाट, ठिक छ। अब हामी प्रब्लम गरौँ, प्रब्लमबाट तपाईँहरूको सबै क्ल्यारिटी सल्भ हुन्छ है। मैले प्रब्लम राखेँ एउटा, यहाँ हेर्नुहोस्, यहाँ प्रब्लम छ। यो सर्किट हेर्नुभयो होला, मिटर ब्रिजको सर्किट छ यहाँ, हेर्नुहोस् त। In a meter bridge shown below, सुन्नुहोस् है, in a meter bridge shown below भनौँ, यो सर्किटमै क्वेसनमै दिन्छ तपाईँलाई सर्किट। अब सुन्नुहोस्, in a meter bridge shown below the null point is found at distance 60 cm from A. जकीलाई तपाईँले के गर्नु पऱ्यो, एबाट स्लाइड गर्दै जानुभयो है। जकीलाई तपाईँले एबाट स्लाइड गर्दै जानुभयो, एबाट, यो पोइन्ट एबाट स्लाइड गर्दै जानुभयो, यहाँ छ नि त ग्याल्भेनोमिटरको जकी, अनि यसरी स्लाइड गर्दै गर्दै गएपछि नल पोइन्ट कहाँ आएर यहाँ आयो अरे, कति सिएममा आयो अरे, 60 सिएममा आयो नल पोइन्ट। त्यो भनेको छ null point is obtain at 60 cm from A. यहाँ के छ हेर्नुहोस्, हाम्रो सेटअपमा दुईवटा रेजिस्टेन्स छ, लेफ्ट ग्यापमा आर छ, राइट ग्यापमा एस छ। अहिले यो सेटअपमा हेर्नुहोस्, लेफ्ट ग्यापमा यो आर छ, आर मजाले देख्नुभएको होला फिगरमा, यो आर हो, देख्नु भएन भने। राइट ग्यापमा यो एस छ, अनि जकीलाई मैले एबाट स्लाइड गर्दै गएँ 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 60 सिएममा नल पोइन्ट आयो। अनि फेरि के भन्छ, if a resistance of 5 ohm is connected in series with S, यो एस भन्ने जुन रेजिस्टेन्स छ त्यसमा फेरि अर्को रेजिस्टेन्स जोडे, कति ओमको, 5 ओमको। 5 ओमको रेजिस्टेन्स जोडेपछि चाहिँ null point occur at 50 cm भन्यो। यो चाहिँ सेकेन्ड कन्डिसन भयो। पहिलो कन्डिसनमा नल पोइन्ट के हो त, 60 cm from ए हो। केस वानमा नल पोइन्ट, केस वानको लागि null point 60 cm from A है। केस वानमा ल सुन्नुहोस्, केस वानको नल पोइन्ट भनेको 60 cm from ए। ल यसो गरौँ, यसलाई मैले केस वान भने, यो केस वानको नल पोइन्ट। केस टूमा चाहिँ अब मैले के गर्छु, केस टूमा 5 ओमको रेजिस्टेन्स जोड्छु, कोसँग, यो एससँग सिरिजमा जोड्छु भनेछ। सिरिजमा जोडेपछि यो एससँग हेर्नुहोस् त, यो रेजिस्टेन्स एससँग सिरिजमा 5 ओम जोडेपछि त यहाँको टोटल रेजिस्टेन्स एस प्लस 5 हुन्छ कि हुँदैन? सिरिजमा जोडेपछि एस भन्ने रेजिस्टेन्ससँग 5 ओम सिरिजमा जोडे त एस भन्ने रेजिस्टेन्ससँग 5 ओम सिरिजमा जोडेपछि यहाँको रेजिस्टेन्स अब एस प्लस 5 भयो, एसको ठाउँमा एस प्लस 5 हो। त्यो बेलामा चाहिँ नल पोइन्ट कति सिएममा आयो अरे, 50 सिएममा आयो, केस टू। अनि determine the value of R and S भनौँ, आर र एसको भ्यालु निकाल्नु पर्यो, यो आर कति र यो एस कति। त यहाँ हेर्नुहोस्, ल यी सल्भ गर्छु है यी, किनभने फिगर त्यहाँ छ। आर कति एस कति यो निकाल्नु पर्ने। केस वान हेर्नुहोस्, केस वानको लागि लेन्थ कति छ अरे, नल पोइन्टको लेन्थ 60 cm छ। हो, यो 60 cm भनेको त एल हो नि त, यो 60 cm भनेको के हो, एल हो। That 60 cm is L. So L भनेको 60 cm case वानमा। देयरफोर डाइरेक्ट के गर्नुहोस् भने are upon S, अघि मैले सिकाएको होइन, are divide by S, अहिले त एस छ नि त, यहाँ आर छ यहाँ एस छ। Are divide by S भनेको यो लेन्थ त एल हो, this length is L. यो हाम्रो यो लेन्थ भनेको यो लेन्थ हेर्नुहोस् त, हाम्रो यो लेन्थ के हो त, यति लेन्थ भनेको L, L is 60 cm, यो एल हो। यो एल हो भने यो बाँकी लेन्थ कति हो त, यो बाँकी लेन्थ 100 माइनस एल हो नि त होइन, 100 माइनस एल हो। जकी यहाँ छ, जकी यहाँ छ, यो पोइन्टमा छ, ठिक छ। भने अब के हो त, R by S equals to formula लगायो भने L by 100 minus L, L by 100 minus L. अब यहाँ हेर्नुहोस् त, अब यो गरेपछि के भयो त भन्दाखेरि R by S equals to 60, L 60 भयो, 60 by 40, 100 minus L भनेको 100 माइनस 60 भनेको 40। अब लोएस्ट फर्ममा लाँदाखेरि के भयो त, R by S equals to 3 by 2 भयो होइन, R by S equals to 3 by 2, answer पनि आइसक्यो। त यो भनेको आर भनेको 3 बाई 2 एस। ल यसलाई इक्वेसन नम्बर 1 मानौँ।
अब केस टूमा हेर्नुहोस्, केस टूमा के भयो त? केस टूमा यता गएँ म, केस टूमा है। केस टूमा अब 60 cm छैन नल पोइन्ट। अब केस टूको नल पोइन्ट कति सिएममा छ? केस टूको नल पोइन्ट हेर्नुहोस् त 50 सिएममा छ। केस टूको नल पोइन्ट भनेको 50 सिएममा छ, 50 सिएममा। यो लेन्थ 50 cm। तर कुन कन्डिसनमा हो 50 cm? When a resistance of 5 ohm is connected in series with S. यो S भन्ने रेजिस्टेन्समा कति जोडे? 5 ओम जोडे सिरिजमा। त टोटल रेजिस्टेन्स कति भयो? S plus 5 भयो, S plus 5। त एसको ठाउँमा S plus 5 आयो भनेपछि सेकेन्ड इक्वेसन के बन्ने भयो केस टूको? Are divide by के बन्ने भयो? S plus 5। यहाँ हेर्नुहोस्, केस टूको इक्वेसन के बन्ने भयो केस टूको भन्दाखेरि R upon S plus 5। हेर्नुहोस् है, म फेरि फिगरमा गएँ। Are upon यो एसको ठाउँमा के छ? यो एसको ठाउँमा अब एस प्लस 5 छ, S plus 5। R upon S plus 5 equal to यो पनि 50, यो पनि के हो? 50, 50 50, 50 by 50 के भयो? 50 बाई 50। आरको पनि 50, एस प्लस 5को पनि यहाँ 50। सो यहाँदेखि के आयो त? R equals to S plus 5 आयो, R equals to S plus 5 आयो। अनि के गर्नुहोस् त भन्दाखेरि यहाँ रिलेसन छ हेर्नुहोस् त इक्वेसन वानमा, आर भनेको 3 बाई 2 एस हो, आर भनेको 3 बाई 2 एस हो भने अब यहाँ हेर्नुहोस् त 3 by 2 S equals to S plus 5। So solve गर्नुहोस्, 3 S equals to 2 S plus 10। त एस कति ओम आयो हेर्नुहोस् त, एस भनेको 10 ओम आएछ। 3 S minus 2 S भनेको 10, त एस भनेको 10 ओम आयो हेर्नुहोस्। अनि एस आएपछि then from equation one, equation वानबाट अब हेर्नुहोस् त के हुने भयो त भन्दाखेरि आर भनेको 3 बाई 2 एस छ नि त होइन, आर भनेको 3 by 2 S. So R equals to 3 by 2 into S, S कति छ हेर्नुहोस् त 10 ओम, 15 ओम आयो, सक्यो। So this is our solution है, 10 एन्ड 15। अब भन्नुभयो एकजना भाइले प्यारलमा जोडो भने के हुन्छ? जोड्न पाउनुहुन्छ। प्यारलमा जोडो भने अब रेजिस्टेन्स भनेको एससँग 5 ओम प्यारलमा जोडो भने, ल यो एससँग 5 ओम प्यारलमा जोडो भने भन्नुभयो होइन, प्यारलमा जोडो भने त अब इक्विभेलेन्ट रेजिस्टेन्स भनेको S into 5 by S plus 5 भयो। प्यारल कम्बिनेसनको फर्मुला थाहा छ नि तपाईँहरूलाई, 11मा पढ्नु भएको छ, म फेरि रिकल गरिदिन्छु। 1 by R equals to 1 by R1 plus 1 by R2 हो कि होइन? इक्विभेलेन्ट रेजिस्टेन्स निकाल्ने फर्मुला यो हो प्यारलमा, 1 by R equals to 1 by R1 plus 1 by R2। So यहाँबाट आर भनेको त प्रोडक्ट बाई सम आउँछ नि त, सिम्प्लिफाई गर्नु भने R1 into R2 by R1 plus R2 त आउँछ त। तपाईँले एलसिएम लिएर गर्नुहोस् त, एलसिएम लिएर उल्टाउनुहोस् त, यो आउँछ प्रोडक्ट बाई सम। सो माथि प्रोडक्ट बाई मुनि सम यो हुन्छ त्यहाँ, अनि त्यही सिम्प्लिफाई गर्ने हो प्यारलमा भनौँ भने, ठिक छ। अब नेक्स्ट प्रब्लममा जाउँ है त। I hope तपाईँहरूले यो आर प्लस एस के भन्नुभयो, आर प्लस एस इक्वल्स टु हुँदैन, यो क्वेसन अनुसार त कसरी भयो त? यो एसमा एस भन्ने हामीसँग अलरेडी रेजिस्टेन्स छ, यो हो नि त एस। यो एससँग चाहिँ तपाईँले अर्को 5 ओम यसरी सिरिजमा जोडेको हो क्या, एससँग चाहिँ यो 5 ओमलाई सिरिजमा जोडेको हुनाले एस प्लस 5 भयो क्या टोटल, एससँग चाहिँ जोडेको क्वेसनले भन्ने अनुसार, ठिक छ। अब फेरि यो फिगर बेस्ड क्वेसन आयो हेर्नुहोस्, यो दुईवटा क्वेसन गरेर नि इनफ छ क्या मिटर ब्रिजमा, तपाईँले यो दुईवटा क्वेसन बुझ्नु भने सक्यो, जस्तो सुकै आयो नि। अब सुन्नुहोस्, in the meter bridge experiment भन्यो, यहाँ छ है क्वेसनहरू। In the meter bridge experiment the balance point was obtained at D. कहाँ छ डी हेर्नुहोस् त फिगरमा, यहाँ छ, फिगरमा यहाँ छ D. Balance point is obtained at point D with AD बराबर 40 cm from end A. End एबाट यो कति सिएम अरे? 40 cm from end A of the meter bridge.
अनि भनौँ क्वेसन नम्बर एले the values of R1 and R2 are interchange भन्यो। R1 र R2लाई अब इन्टरचेन्ज गरे भनेको त R1को ठाउँमा R2 ल्याउने अनि R2को ठाउँमा R1लाई लाने, यो दुईवटा रेजिस्टेन्सलाई साटासाट गर्ने यो ग्यापमा। What would be the new balance length भन्यो, what would be the new balance length. अब यसको लागि चाहिँ हाम्रो पहिलो क्वेसनको कन्डिसन चाहिँ के हो, पहिलो हाम्रो क्वेसनको कन्डिसन भनेको के हेर्नुहोस् त, R1 by R2। यो क्वेसन प्रोसिड गर्नुभन्दा अगाडि है, यो क्वेसन नम्बर ए प्रोसिड गर्नुभन्दा अगाडि, यो क्वेसन नम्बर ए प्रोसिड गर्नुभन्दा अगाडि त 0.40 cm छ भनेछ नि त यो R1 र R2 यसरी यसरी राख्दाखेरि। त्यही भएर R1 by R2 equals to R1को लागि लेन्थ कति हो त, R1को लागि यहाँ करस्पोन्डिङमा 40, यो 40 हो भने यो कति हो त 60 हो, यो भनेको 60 cm हो। सो 40 बाई 60 त यहाँबाट के आयो त 40 बाई 60 है, 40 बाई 60, 40 बाई 60 है। अब यो भनेको हेर्नुहोस् है, R1 भनेको 0 0 काटिदिउँ, 2 2 जा 4, 2 2 बाई 3 R2। अब त्यसपछि सुन्नुहोस्, अब चाहिँ म क्वेसनमा गएँ। अब क्वेसन नम्बर एले के भनेको छ, मिटरमा नलाने दुइटै सेन्टिमिटर सेन्टिमिटरमा राखिसक्यो क्या, सेन्टिमिटर सेन्टिमिटर भएपछि त रेसियो आयो नि त, सेन्टिमिटर सेन्टिमिटर काट्यो, मिटरमा पर्दैन। अब values of R1 and R2 are interchange. अब क्वेसन नम्बर एले के भनौँ, R1 र R2लाई इन्टरचेन्ज गर्यो अरे, भनेपछि यो R1को ठाउँमा को आयो, अब R2 आयो, अनि R2को ठाउँमा को आयो, अब R1 आयो। R1 र R2लाई इन्टरचेन्ज गरे। What would be the new balance point भनौँ, अबको न्यू ब्यालेन्स पोइन्ट भनौँ। अब 60 त हुँदैन, 40 60 त हुँदैन, अब यहाँ त लेन्थ चेन्ज हुन्छ। अब यसरी इन्टरचेन्ज गरेपछि मानौँ R1 र R2लाई इन्टरचेन्ज गरेपछि अब ब्यालेन्स लेन्थ हेर्नुहोस् त, L हो, थाहा छैन, यो L निकाल्नु पर्ने, L let it be L, यो L चाहिँ निकाल्नु पर्यो। कति हो त यो न्यू ब्यालेन्स लेन्थ L हो, यो निकाल्नु पर्यो। यो कति हो, 100 minus L. So when R1 and R2 are interchange, यहाँ हेर्नुहोस्, when R1 and R2 are interchanged, R1 र R2लाई इन्टरचेन्ज गरेपछि मैले न्यू ब्यालेन्स लेन्थ कति सपोज गरेँ, न्यू ब्यालेन्स लेन्थ L भनेर माने, यो L हो new balance length, new balance length हो। यो न्यू ब्यालेन्स लेन्थलाई मैले L माने भने अब भन्नुहोस् त के बन्छ इक्वेसन, हाम्रो इक्वेसन बन्छ R2 by R1। हेर्नुहोस् है, हाम्रो इक्वेसन के बन्छ यो क्वेसन नम्बर ए को लागि R2 by R1। म फेरि फिगरमा गएँ, हेर्नुहोस्, R2 by R1 equals to के बन्छ, L by 100 minus L हो, यही L पत्ता L by 100 minus L भयो। अनि सुन्नुहोस् त यहाँ R2 by R1 यसो गर्दा पनि हुन्छ है, ठिकै छ, मैले यसरी गरिहालेको छु, ठिकै छ, नो प्रब्लम। R1 भनेको 2 बाई 3 R2 हो नि त, इक्वेसन 1 हेर्नुहोस् त, R1 भनेको 2 बाई 3 R2, क्वेसनको कन्डिसनबाट बनाएको R1 equals to 2 by 3 R2 भनेपछि R1को ठाउँमा म R2 by R1को ठाउँमा मैले 2 बाई 3 R2 गरेँ है, 2 बाई 3 R2 R1को ठाउँमा हेर्नुहोस् है, R1 भनेको 2 बाई 3 R2 मैले गरेँ, equals to L by 100 minus L। अब हेर्नुहोस् R2 R2 काट्यो, यो R2 R2 काटेपछि सिम्प्लिफाई गर्ने हो, 2 बाई 3 माथि जाँदा के भयो, 3 by 2 equals to L by 100 minus L। Solve गर्नुहोस् त यो क्रस मल्टिप्लाई गरेर कति आउँछ, क्रस मल्टिप्लाई गरेर सल्भ गर्नुहोस्, क्रस मल्टिप्लाई गरेर सल्भ गर्नुहोस्, 60 cm आयो होइन। यो भनेको क्रस मल्टिप्लाई गर्दा 300 माइनस के भयो, 3L equals to 2L हुने भयो। सो 5L equals to 300, त L कति आयो त, 60 cm आयो। न्यू ब्यालेन्स लेन्थ 60 cm आयो। हो, रेजिस्टेन्स त्यहाँ चेन्ज भयो नि त, R1 र R2लाई मैले इन्टरचेन्ज गरेँ हेर्नुहोस् त, चेन्ज गर्ने बित्तिकै ब्यालेन्स लेन्थ पनि चेन्ज हुन्छ। अघि मैले थ्योरीमा पनि भनेको थिएँ तपाईँहरूलाई।
अब तपाईँहरूले यो फर्मुला जसरी याद गरे पनि हुन्छ, तपाईँलाई कुन स्टाइलमा याद गर्दा सजिलो हुन्छ। जस्तो तपाईँलाई यसरी याद हुन्छ भने R2 by R2 को मुनि L equals to R1 by R1 को मुनि के 100 माइनस एल, यसरी याद गर्दा पनि भयो फर्मुला होइन, यसरी याद गर्दा पनि भयो। नभए R2 by R1 equals to R2 by R1 equals to L by 100 minus L, जसरी याद गर्न मन लाग्छ गर्नुहोस् है, ठिक छ। अब ल यो क्वेसन नम्बर ए सल्भ भयो है हाम्रो। I have solve question number A. अब होइन र मैले भने नि तपाईँहरूले जसरी यसलाई यसलाई र यसलाई मल्टिप्लाई गर्नुहोस्, यसलाई र यसलाई मल्टिप्लाई गर्नुहोस्, जसरी बुझ्नुहुन्छ गर्नुहोस् क्या तपाईँहरूले है। क्रस मल्टिप्लिकेसन गरेर गरे पनि भयो, केही फरक पर्दैन कि, तपाईँलाई कुन सेन्समा बुझ्न सजिलो लाग्छ। अब नम्बर बीको चाहिँ तपाईँहरूलाई एक्सर्साइज अब के भनौँ, अब नम्बर बीको चाहिँ फेरि यसरी क्वेसन चाहिँ म सुरुमा बुझाउँछु। यो इन्टरचेन्ज गरेको काम सकियो, क्वेसन नम्बर एले इन्टरचेन्ज गर्यो भन्यो। अब क्वेसन नम्बर बीले चाहिँ इन्टरचेन्ज भनेन, क्वेसन नम्बर बी छुट्टै कन्डिसन फेरि हेर्नुहोस्। If a resistance of 10 ohm is connected in series with R1, अब यो R1सँग चाहिँ मैले कति ओम जोडेँ अरे, 10 ओम सिरिजमा जोडेँ भनेको छ। सो R1सँग मैले 10 ओम सिरिजमा जोडेँ भने यहाँको रेजिस्टेन्स कति हुन्छ? अब यहाँको रेजिस्टेन्स हुन्छ अब तपाईँको R1 plus 10 भयो क्या। अब यहाँ चाहिँ R1 plus 10, अहिले चाहिँ इन्टरचेन्जको छुट्टै कन्डिसन, यो छुट्टै कन्डिसन। अब यो R1मा छुट्टै मैले 10 ओम लगेर सिरिजमा जोडेँ त total resistance R1 plus 10 भयो। The null point is obtained at 60 cm from A भनौँ, the null point is obtained at 60 cm from A. अब यहाँ नल पोइन्ट कति cm भयो भन्दाखेरि अबको नल पोइन्ट भनेको 60 cm भयो। अबको नल पोइन्ट भनेको 60 cm भयो, 60 cm from A यस्तो भयो अरे। अनि what are the values of R1 and R2 भनौँ। अब R1 र R2 छुट्टैको भ्यालु निकाल्नु पर्यो। यसको लागि पनि पहिलो यो जुन क्वेसनको यो पहिलो कन्डिसन छ नि, यो क्वेसनको पहिलो कन्डिसन यसको लागि यही हो, भ्यालिड हो। बीको लागि पनि यही भ्यालिड हुन्छ। Equation 1, equation 1 is valid for both question A and question B. यो भयो। अनि फेरि अब सल्भ गर्नुहोस्, गर्न सकिन्छ। 18 12 आयो तपाईँहरूको। ल मैले यो एक्सर्साइजको रूपमा छोडिदिएँ। ल अब यहाँ के इक्वेसन कसरी बनाउनुहुन्छ त? यहाँ इक्वेसन बनाउँदाखेरि म जस्ट हिन्ट दिन्छु। इक्वेसन बनाउँदा तपाईँहरूले के गर्नुहोस्, यहाँ इक्वेसन बनाउँदाखेरि तपाईँहरूले हेर्नुहोस्, इक्वेसन बनाउँदा के गर्नुहोस्, यो 60 cm, यो 60, यो 40 भयो। अब कसरी क्रस मल्टिप्लाई गरेर गर्न मन लाग्छ कि तपाईँको इच्छा हो है। यो र यो मल्टिप्लाई गर्नुहोस्, यो र यो मल्टिप्लाई गर्नुहोस्, तपाईँको इच्छा हो। यस्तो यस्तो मल्टिप्लिकेसनमा गए पनि भयो। त मेरो बानी चाहिँ कस्तो छ, R1 plus 10 by R2, R1 plus 10 by R2 equals to R1 plus 10 को करेस्पोन्डिङमा 60 बाई 40। अनि यो इक्वेसन बनाएर अब तपाईँहरूले के गर्नुहोस् भने यो R2 को भ्यालु, R1 को भ्यालु छ नि, R1 को ठाउँमा 2 बाई 3 R2 राखेर, R1 को ठाउँमा 2 बाई 3 R2 राखेर सल्भ गर्नुहोस्, R2 आउँछ। अनि R2 को भ्यालुलाई फेरि यहाँ राख्यो भने R1 आउँछ। ओके, यो भयो है त मिटर ब्रिज पनि हाम्रो अब, ठिक छ। यसलाई तपाईँहरूले सिम्प्लिफाई गर्नु होला। ओके, यो पहिलो कन्डिसन, यो क्वेसनको यो पहिलो कन्डिसन जुन छ यो दुइटै क्वेसनको लागि सेम हो। यो पहिलो कन्डिसन चाहिँ, अनि दुईवटा क्वेसन फरक फरक कन्डिसन। अब इन्टरचेन्ज गर्दा अघि भर्खर तपाईँले हेर्नु, फर्स्ट कन्डिसन भ्यालिड हुन्छ, दुइटैको लागि भ्यालिड हो। पहिलो कन्डिसन मैले एउटा मात्रै क्वेसन पनि त बनाउन सक्थेँ होला नि त, तपाईँ आफै कमन सेन्स लाउनु त। यो पहिलो क्वेसनमा यो कन्डिसन भनेर यो मात्रै म दिन सक्दिनथेँ क्वेसनमा, दिएको भए त तपाईँ यो पहिलो नै युज गर्नुहुन्थ्यो होला, अथवा यो माथिको यो ए मात्रै दिएको भए पहिलोको त युज गरिहाल्नुहुन्थ्यो। दुइटै क्वेसनको लागि यो माथिको कन्डिसन सेम है। अब फर्स्टको सोलुसन भनेको यो यहाँ इक्वेसन बनाएँ मैले, यहाँ इक्वेसन बनाएपछि यो इक्वेसन नम्बर 1 बनाएपछि म यता गएर यो सल्भ गरेको, ठिक छ। अब है त, अब हामी नेक्स्ट क्वेसनमा जाउँ कि सल्भ गरिदिउँ यो सेकेन्ड क्वेसनको पनि। I hope मैले सल्भ गर्नु पर्दैन होला है। एन्सर चाहिँ मलाई याद छैन कि यहाँ मैले ठ्याक्कै एन्सर राखेको छुइनँ, जस मैले यो इक्वेसन त बनाइदिएँ, तपाईँहरूले सल्भ गर्नु होला, सही तरिकाले सल्भ गर्नुहोस् है। अब हाम्रो next topic, our next topic is potentiometer है। मैले पोटेन्सियोमिटरको स्लाइड छैन, म फिगरै बनाएर गर्छु भन्ने विचार गरिरहेको थिएँ। अब next topic is our potentiometer है। भेरी इन्ट्रेस्टिङ टपिक, त्यसमा धेरै कुरो छ, त्यसको कन्सेप्ट बेस्ड क्वेसनहरू पनि इम्पोर्टेन्ट हुन्छ इक्जामको लागि है। थ्योरी लङ क्वेसन पनि इम्पोर्टेन्ट छ, थ्योरी बेस्ड डेरिभेसनहरू पनि इम्पोर्टेन्ट, न्युमेरिकल पनि इम्पोर्टेन्ट, कन्सेप्चुअल क्वेसन पनि इम्पोर्टेन्ट है। ल मैले अब पोटेन्सियोमिटर सुरु गरेँ। पोटेन्सियोमिटर, अब नेक्स्ट टपिक is potentiometer. सुरुमा थ्योरी पढौँ पोटेन्सियोमिटरको, अनि थ्योरी पढेपछि न्युमेरिकल। फिजिक्समा त्यही हो, सुरुमा हामीले थ्योरी पढ्नु पर्यो, त्यसको कन्सेप्ट क्लियर गर्नु पर्यो, अनि न्युमेरिकल है। सुरुमा थ्योरीमै जाउँ। अब सुन्नुहोस्, पोटेन्सियोमिटर, पोटेन्सियोमिटर। ल हेर्नुहोस्, पोटेन्सियोमिटर भनेको कस्तो डिभाइस हो त भन्दाखेरि इलेक्ट्रिक डिभाइस। पोटेन्सियोमिटर भनेको एउटा इलेक्ट्रिक डिभाइस हो, युज फर the comparison. तपाईँहरूलाई डेफिनेसन पनि सोध्छ है इक्जाममा, सिम्पल सिम्पल, what is potentiometer, यस्तो डेफिनेसनहरू हुन्छ नि, state the principle of potentiometer, यस्ता सानसानो कुराहरू चाहिँ जुन चाहिँ तपाईँको चाहिँ नलेज नभनौँ, तपाईँको मेमोरी बेस्ड क्वेसनहरू पनि सोध्छ तपाईँलाई इक्जाममा है। Electric device use for the comparison of EMF of two cells to determine internal resistance of cell, to determine internal resistance of cell, internal resistance of cell, and to measure, main कुरो चाहिँ यो the potential difference, and to measure the potential difference across any circuit, across any electric circuit accurately भन्छ, accurately है। यसलाई मैले एकदमै छोटकरीमा समअप गर्ने हो भने चाहिँ पोटेन्सियल डिफरेन्सको काम भनेको कुनै पनि सर्किटमा पोटेन्सियल डिफरेन्स एकुरेटली नाप्ने। छोटकरीमा भन्नु पर्यो भने पोटेन्सियोमिटर भनेको यस्तो इलेक्ट्रिक डिभाइस हो जसले चाहिँ पोटेन्सियल डिफरेन्स नाप्ने काम गर्छ कुनै पनि इलेक्ट्रिक सर्किटको, एकुरेटली नाप्छ भनिरहेको छु। मेन फोकस यहाँ हेर्नुहोस्, एकुरेटली। पोटेन्सियोमिटरले मेजर गर्ने पोटेन्सियल डिफरेन्स भन्नुहोस् या इएमएफ भन्नुहोस् या इन्टरनल रेजिस्टेन्स भन्नुहोस्, जे भन्नुहोस्, पोटेन्सियल डिफरेन्स नाप्छ भन्नुहोस् या सेलको इएमएफ नाप्छ भन्नुहोस् या सेलको इन्टरनल रेजिस्टेन्स नाप्छ भन्नुहोस्, यो सबै काम एकुरेटली गर्छ है। हो, यो इएमएफ र पोटेन्सियल डिफरेन्समा के फरक छ म एप्लिकेसनमा पढाउँछु है तपाईँहरूलाई, नआत्तिनुहोस्। त पोटेन्सियोमिटरको काम के हो त? पोटेन्सियल डिफरेन्स नाप्ने। बेसिकली कुनै पनि सर्किटमा पोटेन्सियल डिफरेन्स नाप्ने, एकुरेटली नाप्ने, मेन फोकस यहाँ छ एकुरेटली। अब किन एकुरेटली नाप्छ? सुरुमा हामीले थ्योरी पढ्नु पर्यो अनि बुझिन्छ किन एकुरेटली। जस्तो पोटेन्सियोमिटर त भोल्टमिटरले पनि त नाप्छ नि त। Voltmeter is a device to measure the potential difference भनेर पढ्नु होला तपाईँहरूले। तर भोल्टमिटरले पोटेन्सियल डिफरेन्स एकुरेटली त नाप्दैन। भोल्टमिटरले एकुरेटली नाप्ने भनेकै पोटेन्सियोमिटरले हो है। किन एकुरेटली नाप्छ त्यो अहिले म थ्योरी पढाउँदाखेरि त बिस्तारै आइहाल्छ, त्यो कुरो खुल्दै जान्छ है। अब कस्तो खालको सर्किट हो त पोटेन्सियोमिटर हेर्नुहोस् है। अब पोटेन्सियोमिटरको कम्पोनेन्ट के हो हेर्नुहोस्। पोटेन्सियोमिटरमा तपाईँको के हुन्छ भने नि, एउटा युनिफर्म वायर हुन्छ एबी। पोटेन्सियोमिटरमा के हुन्छ, एउटा युनिफर्म वायर एबी हुन्छ, 10 मिटर लङ।
10 मिटर लङको एउटा युनिफर्म क्रस सेक्सनको वायर हुन्छ, 10 मिटर लङ है। मिटर ब्रिजमा 1 मिटर लङ थियो भने यहाँ पोटेन्सियोमिटरमा 10 meter long stretch on a wooden board. यो वायरलाई वुडन बोर्डमा स्ट्रेच गरेको हुन्छ है। यहाँ मैले वुडन बोर्ड त मैले देखाइनँ, वुडन बोर्डमा स्ट्रेच गरेको हुन्छ 10 मिटर लङ वायर। अनि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो वायरलाई एउटा ब्याट्रीसँग जोडेको हुन्छ। यहाँ हेर्नुहोस्, यसरी ब्याट्रीसँग जोडेको हुन्छ। यो ब्याट्रीको प्लस, यो ब्याट्रीको माइनस है, ब्याट्रीसँग जोडेको हुन्छ। इन्ड एलाई चाहिँ म ब्याट्रीको पोजिटिभमा जोड्छु अनि यो इन्ड बीलाई चाहिँ ब्याट्रीको नेगेटिभमा जोड्ने हो, तर डाइरेक्टली नजोड्ने। के गर्ने त भन्दाखेरि ब्याट्रीको नेगेटिभमा एउटा रेयोस्ट्याट जोडेको हुन्छ है, यो आरएच भनेको रेयोस्ट्याट भयो। अनि यो इन्ड बीलाई चाहिँ सुरुमा रेयोस्ट्याटमा यसरी कनेक्ट गर्ने, इन्ड बीलाई रेयोस्ट्याटमा कनेक्ट गर्ने, अनि त्यो रेयोस्ट्याट गएर चाहिँ ब्याट्रीको नेगेटिभमा जोडेको हुन्छ। त हामीले भन्न सकिन्छ नि त, यो इन्ड बीलाई चाहिँ हामीले इन्डाइरेक्टली ब्याट्रीको नेगेटिभमा जोडियो रेयोस्ट्याटको माध्यमबाट। रेयोस्ट्याटको माध्यमबाट चाहिँ यो इन्ड बी कहाँ जोडियो त? ब्याट्रीको नेगेटिभमा जोडियो है। यो जुन ब्याट्री छ, जुनसँग मैले यो पोटेन्सियोमिटर वायरलाई कनेक्ट गरेँ, यो एबीलाई हामीले के भन्ने भन्दाखेरि यो एबीलाई हामीले पोटेन्सियोमिटर वायर भन्ने। के भन्ने यसलाई? पोटेन्सियोमिटर वायर। 10 मिटर लङ छ हो। यो पोटेन्सियोमिटर वायरलाई हामीले एउटा ब्याट्रीसँग जोडेको छ है। यो ब्याट्रीको काम के हो त भन्दाखेरि यो ब्याट्रीको काम भनेको त्यो पोटेन्सियोमिटर वायरमा स्टेडी करेन्ट पठाउने। ब्याट्रीको काम भनेकै पोटेन्सियोमिटर वायरमा स्टेडी करेन्ट पठाउने, कन्स्ट्यान्ट करेन्ट पठाउने त्यो काम हो। अथवा यसो भने नि हुन्छ, यो ब्याट्रीको काम भनेको चाहिँ यो पोटेन्सियोमिटर वायर एबीलाई, रेयोस्ट्याटको पनि म आउँछु अहिले, सुन्नुहोस् न। यो ब्याट्री जुन छ, यो ब्याट्रीको काम भनेको यो पोटेन्सियोमिटर वायरलाई भोल्टेज सप्लाई गर्ने। अब भोल्टेज सप्लाई गरेपछि त करेन्ट फ्लो हुन्छ नि त, यहाँ करेन्ट फ्लो हुन्छ। के फ्लो हुन्छ? करेन्ट। त करेन्ट मेन्टेन गर्ने काम गर्छ क्या यो वायर एबीमा। कसले? यो ब्याट्रीले। यसको नाम हो ड्राइभर सेल भन्छ यसलाई। यसलाई के भन्छ? Driver cell. ड्राइभरले के गर्छ? गाडी कुदाउँछ होइन त। यो सेलले के गर्यो? करेन्ट कुदायो नि त, यो सर्किटमा करेन्ट कुदायो त ड्राइभर सेल। सो ड्राइभर सेलको काम भनेको यो पोटेन्सियोमिटर वायर एबीमा करेन्ट पठाउने काम गर्छ। कस्तो करेन्ट भन्दाखेरि कन्स्ट्यान्ट करेन्ट। अब यो रेयोस्ट्याटको काम के हो? ल, रेयोस्ट्याटको काम भनेको चाहिँ यदि मलाई करेन्ट भ्यारी गर्नु छ, यो करेन्टको भ्यालु भ्यारी गर्नु छ सर्किटमा भने यो रेयोस्ट्याट चलाउँछु म क्या। रेयोस्ट्याट भनेको एउटा स्लाइडर हो क्या, पोटेन्सियल डिभाइडर पनि भन्छ रेयोस्ट्याटलाई। रेयोस्ट्याटलाई हामी पोटेन्सियल डिभाइडर पनि भन्छौँ। त्यसको काम के हो भने नि रेयोस्ट्याटमा एउटा पोइन्टर हुन्छ क्या, यो पोइन्टर देखाएको छु मैले यहाँ छ, त्यो पोइन्टरलाई स्लाइड गर्न मिल्छ क्या। यो पोइन्टरको पोजिसन चेन्ज भयो भने यहाँ सुन्नुहोस्, यो पोइन्टर यहाँ नभएर मैले यहाँ राखेँ पोइन्टर, यहाँभन्दा यहाँ आयो भने यहाँको रेजिस्टेन्स चेन्ज हुन्छ। रेयोस्ट्याटलाई बेसिकली तपाईँले बुझ्नुहोस् भेरिएबल रेजिस्टर हो यो। रेयोस्ट्याट भनेको कस्तो अरे? Variable resistor, it is called variable resistor, ठिक छ। भनेको यो रेयोस्ट्याटमा जुन रेजिस्टेन्सको भ्यालु हुन्छ नि, रेजिस्टेन्सको भ्यालुलाई चेन्ज गर्न मिल्छ क्या। यो स्लाइडरलाई चेन्ज, स्लाइडरको पोजिसन चेन्ज गर्न, स्लाइडर यहाँ छ अनि मैले अर्को ठाउँमा सार्दै यहाँ स्लाइडर भने यहाँ रेजिस्टेन्स चेन्ज हुन्छ, अनि यहाँको रेजिस्टेन्स चेन्ज हुनु भनेको यो करेन्टको भ्यालु चेन्ज हुनु हो। त बटम लाइनमा हामीले बुझ्नु पर्यो रेयोस्ट्याटको काम भनेको यो पोटेन्सियोमिटरको सर्किटमा करेन्ट भ्यारी गराउने काम गर्छ त्यसले। यदि करेन्टलाई चेन्ज गर्नु छ भने we use rheostat. त जेनरली अब तपाईँहरूले इक्जाममा चाहिँ रेयोस्ट्याट नदेखाउँदा पनि हुन्छ है। सर्किट ड्र गर्दाखेरि यो पोटेन्सियोमिटरको सर्किट ड्र गर्दा तपाईँहरूले रेयोस्ट्याट नबनाइकन ड्र गरे नि केही फरक पर्दैन, त्यसमा कुनै आपत्ति छैन। कुरो बुझ्नुभयो? हो, यो भयो। So this is the circuit diagram of potentiometer है। अनि यो ड्राइभर सेलको इएमएफ, अब सुन्नुहोस् ल, ड्राइभर सेलको इएमएफलाई मैले ल यो ड्राइभर सेलको इएमएफलाई मैले इनट भन्छु। के भन्छु? इनट। ड्राइभर सेलको इएमएफ भनेको इनट है, इनट। ल, अब इएमएफ र पोटेन्सियल डिफरेन्समा के फरक छ म अहिले आउँछु।
यो पोटेन्सियोमिटरको फिगर हो, पोटेन्सियोमिटर हो यो फिगर भनेकै पोटेन्सियोमिटर, यो फिगर भनेको पोटेन्सियोमिटर हो, पोटेन्सियोमिटर, ठिक छ। त फेरि म समअप गर्छु। पोटेन्सियोमिटरमा के हुन्छ त, एउटा वायर एबी हुन्छ। Potentiometer consist of wire AB 10 meter long, stretch on a wooden board. अनि यो वायरको इन्ड एलाई मैले ड्राइभर सेलको पोजिटिभमा जोडेको छु, यसलाई ड्राइभर सेल भन्छ। ड्राइभर सेलको पोजिटिभमा, त्यो अननोन सेल भनेको त एप्लिकेसनमा आउँछ क्या, यो अहिले एप्लिकेसनमा छैन नि त, म जस्ट मैले पोटेन्सियोमिटरको फिगर बुझाउन खोजिरहेको छु। यो पोटेन्सियोमिटर वायरको इन्ड एलाई ड्राइभर सेलको पोजिटिभमा जोड्ने, अनि इन्ड बीलाई के गर्ने, ड्राइभर सेलको नेगेटिभमा जोड्ने। कसको माध्यमबाट? रेयोस्ट्याटको माध्यमबाट। अनि यो ड्राइभर सेलको काम के हो त भन्दाखेरि पोटेन्सियोमिटर वायरमा करेन्ट पठाउने काम हो, ठिक छ। जकीहरू सबै एप्लिकेसनमा आउँछ, एप्लिकेसन भनेकै छैन मैले है तपाईँहरूलाई। अब पोटेन्सियोमिटर कुन प्रिन्सिपलमा काम गर्छ है, यो प्रिन्सिपल चाहिँ सोध्छ इक्जाममा तपाईँहरूलाई। त्यसको प्रिन्सिपल के हो त? पोटेन्सियोमिटरको वर्किङ प्रिन्सिपल सुन्नुहोस्। अब प्रिन्सिपल भन्नुभन्दा अगाडि यो म्याथमेटिकली नै यो प्रिन्सिपललाई बुझौँ न है। ल अब यहाँ हेर्नुहोस्, यो म्याथमेटिकली नै बुझाउँछु ल, ल्याङ्ग्वेजमा धेरै भन्दाखेरि अलिकति ल्याङ्ग्वेजमा भन्दाखेरि टाइम लाग्छ। म्याथमेटिकली हेर्नुहोस् ल, यो एबी वायरमा करेन्ट कति आइरहेछ? आई आइरहेछ होइन। कहाँबाट आइरहेछ यो करेन्ट? ड्राइभर सेलबाट आइरहेछ करेन्ट। अनि यो करेन्टले गर्दाखेरि यो एबी वायरमा भोल्टेज त आयो। त एबी वायरमा भोल्टेज मान, एबी वायरमा आउने भोल्टेजलाई मैले भिएबी भने, भोल्टेज भन्नु र पोटेन्सियल डिफरेन्स भन्नु कुरो एउटै है। यो वायर एबीमा भोल्टेज कति आयो अथवा पोटेन्सियल डिफरेन्स कति आयो? भिएबी। यो पोटेन्सियल डिफरेन्स कसले मेन्टेन गर्छ? यो ड्राइभर सेलले। अनि मानौ यो वायर एबीको रेजिस्टेन्स चाहिँ आरएबी भनौँ, let's say यो वायर एबीको रेजिस्टेन्स के अरे? आरएबी। त ओम्स लले के भन्छ त? ओम्स लले भोल्टेज एक्रस वायर एबी भनेको ओम्स लले भन्छ भी इक्वल्स टु आइआर होइन। ओम्स लले हामीलाई भन्छ भी इक्वल्स टु आइआर, यो ओम्स ल हो। त according to Ohm's law, voltage across this potentiometer wire AB will be VAB equals to I times current I flow भइरहेछ यहाँ, I times RAB यो है। अब यहाँ हेर्नुहोस्, VAB equals to I times RAB भनेको हेर्नुहोस् त, रेजिस्टेन्सको अघि मैले सुरुमा तपाईँलाई फर्मुला भनेको थिएँ, रेजिस्टेन्स भनेको रो एल बाई ए हो भनेर भनेको थिएँ। एल भनेको वायरको लेन्थ, ए भनेको वायरको क्रस सेक्सनल एरिया, रो भनेको वायरको रेजिस्टिभिटी। त्यही भएर मानौँ न यो एबी वायरको लेन्थ चाहिँ, एबी वायरको लेन्थलाई मैले एलएबी भने हेर्नुहोस्, एबी वायरको लेन्थलाई मैले एलएबी भने, let's say AB वायरको लेन्थ एलएबी 10 मिटर हो त्यो एलएबी है। भने आरएबी भनेको के हुनुभयो? आरएबी भनेको resistance of wire AB, resistance of wire AB भनेको रो एलको ठाउँमा एलएबी बाई ए, ए भनेको वायरको क्रस सेक्सनल एरिया है, ए भनेको area of cross section of wire, area of cross section of wire, वायरको area of cross section हो ए भनेको। जस्तो यो वायर हो भने यो हुँदैन त क्रस सेक्सन, यता cross section, area of cross section, वायरको area of cross section है। अब हेर्नुहोस् त, VAB equals to I rho by A times LAB, यसरी मैले बनाएँ। VAB equals to I rho by A, 10 त हो कि, तर मानौ न 10 छैन अहिले। ल यो एलएबी भनेको लेन्थ भनेको यो 10 त हो, भ्यालु नराख्ने के, यहाँ भ्यालु राखेर बुझिँदैन नि त, यहाँ एलएबी 10 नै हो। नर्मली हाम्रो डिभाइसमा पोटेन्सियोमिटर वायरको लेन्थ 10 नै हुन्छ, त्यसमा कुनै पनि डाउट छैन, एलएबी 10 नै हो। अब यहाँ हेर्नुहोस् त, अब तपाईँको भिएबी भनेको I rho by A times LAB भयो है। अब सुन्नुहोस् त, मैले यो पोटेन्सियोमिटरमा कस्तो करेन्ट पठाउने अरे? कन्सट्यान्ट करेन्ट पठाउने, सो I is constant. अब करेन्ट कन्सट्यान्ट राख्नलाई रेयोस्ट्याट चलाउनु भएन, फेरि रेयोस्ट्याट चलायो भने त करेन्ट चेन्ज हुन्छ। मैले मानौँ यो रेयोस्ट्याटलाई चलाएको छुइनँ, यसको पोइन्टरलाई चलाएको छैन भने यो करेन्ट कन्सट्यान्ट छ। हेर्नुहोस्, रो भनेको वायरको रेजिस्टिभिटी, गिभन मेटेरियल अफ वायरको लागि रेजिस्टिभिटी पनि कन्सटेन्ट हो। ए भनेको वायरको cross section, area of cross section, A भनेको वायरको एरिया अफ क्रस सेक्सन। अनि हामीले के मानेको छ, यो एरिया अफ क्रस सेक्सन कस्तो छ, युनिफर्म छ, सेम छ throughout the wire, throughout this wire area of cross section is same. ल सुन्नुहोस् है, यहाँ के छ भने I constant, मैले यहाँ कन्सटेन्ट करेन्ट पठाइरहेको छु एबी वायरमा। यसको लागि मैले यो रेस्ट्याटलाई चलाएको छैन, रेस्ट्याट चलाउन थाल्यो भने त करेन्ट चेन्ज हुन्छ। त रेस्ट्याटको पोजिसन फिक्स गरेको छ यो पोइन्टरको, त करेन्ट कन्सटेन्ट। रो भनेको वायरको रेजिस्टिभिटी हो, अनि गिभन मेटेरियल अफ वायरको लागि, गिभन मेटेरियल अफ वायरको लागि रेजिस्टिभिटी पनि कन्सटेन्ट। अनि ए भनेको वायरको क्रस सेक्सनल एरिया। मैले के मानेको छु भने यहाँनिर वायर चाहिँ युनिफर्म क्रस सेक्सनल एरियाको, वायर के हो, युनिफर्म क्रस सेक्सनल एरियाको हो। सो ए पनि कन्सटेन्ट, ए पनि कन्सटेन्ट, त्यो ब्राकेटभित्रको जम्मै constant, I rho by A is constant. त्यो हुनसाथ के भयो त, I rho by A constant हो। कन्सटेन्ट हो भने अब त्यो कन्सटेन्टलाई हटाइदियो भने के हुन्छ, त्यो कन्सटेन्टलाई हटाइदियो भने VAB voltage across wire AB, यो वायर एबीको voltage is directly proportional to LAB भयो। त पोटेन्सियोमिटरको हो युनिफर्म नभए त भ्यारी भइगयो नि, हामीले एजम्सन नै गरेको छ वायर युनिफर्म एरियाको। यदि युनिफर्म एरिया भएन नि यो भन्न पाइँदैन। रेजिस्टिभिटी केमा डिपेन्ड गर्छ भन्नुभयो, resistivity depends on the temperature of wire. वायरको temperature बढ्यो भने रेजिस्टिभिटी बढ्छ है, मेटलिक वायर हो नि त यो, मेटलको वायर हो, टेम्परेचर बढ्यो भने रेजिस्टिभिटी बढ्छ। भनेपछि यहाँदेखि के देखियो भने पोटेन्सियोमिटर वायरको एक्रसमा डेभलप हुने भोल्टेज अथवा पिडी त्यसको लेन्थसँग के हुँदो रहेछ, directly proportional. When a constant current, अब ल्याङ्ग्वेजमा भन्छु ल, मैले ल्याङ्ग्वेज लेखिनँ, तपाईँले इक्जाममा यो प्रुफ चाहिँ सोध्दैन, अब सोधिहाल्यो भने सजिलो छ यो प्रुफ होइन, यसरी नै गर्नुहोस् तपाईँले प्रुफ। अब यहाँ सुन्नुहोस्, ल्याङ्ग्वेजमा भन्छु, when a constant current is pass through a potentiometer wire, potentiometer wire भनेको एबी, यसमा कन्सटेन्ट करेन्ट पठायो भने then PD across the wire, PD across the wire is directly proportional to its length. वायरको PD के हुन्छ अरे, त्यसको लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। PD across the wire is directly proportional to length. वायरको PD चाहिँ पोटेन्सियल डिफरेन्स अथवा भोल्टेज चाहिँ लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। This is the working principle of potentiometer. यो पोटेन्सियोमिटरको वर्किङ प्रिन्सिपल हो। अब सुन्नुहोस्, अब तपाईँले पुरै लेन्थमा हेर्नै पर्छ भन्ने छैन क्या पिडी। यहाँ त अहिले मैले बुझाउँदाखेरि के गरेँ, पुरै लेन्थमा हेरेँ पिडी, पुरै लेन्थमा हेर्नु जरुरी छैन, जस्तो मैले यति लेन्थमा मात्रै हेर्दा पनि हुन्छ पिडी। ल हेर्नुहोस्, यहाँदेखि यहाँसम्मको लेन्थ, यति लेन्थमा पिडी हेर्नु पर्यो वायरको, यति लेन्थमा। भनेपछि यो लेन्थ एल हो भने, सपोज यो लेन्थ एल हो भने, यो पनि त भन्न पाउँछु नि त, यति पोर्सनको पिडी, पोटेन्सियोमिटर वायरको यति पोर्सनको PD V is directly proportional to L भन्न पाइयो क्या। जति लेन्थ बढ्दै गयो पिडी पनि बढ्दै गयो, लेन्थ बढ्दै गयो भने पिडी बढ्दै जान्छ भनेको कुरो बुझ्नुभयो? बुझ्नुभयो होला। अनि यो सुन्नुहोस्, अर्को कुरो यहाँ सुन्नुहोस्, यो कहिलेकाहीँ एमसिक्यूमा पनि सोध्ने गरेको छ क्या यो। यहाँ हेर्नुहोस् है, यो I rho by ए भनेको कन्सटेन्ट होइन। अब हेर्नुहोस्, I rho by ए भनेको कन्सटेन्ट, त यहाँ हेर्नुहोस् त, भिएबी इक्वल्स टु यो I rho by ए भनेको कन्सटेन्ट हो, यो कन्सटेन्टलाई मैले के लेखेँ, K times LAB, VAB equals to K times LAB. अब यो कन्सटेन्ट के भनेको के हो हेर्नुहोस्, कन्सटेन्ट के भनेको ल्याङ्ग्वेजमा भन्नु पर्यो तपाईँहरूलाई यो principle when a constant current is pass through a potentiometer wire, then PD across any portion of this wire will be directly proportional to its length है, त्यो ल्याङ्ग्वेजमा। अब यो के भनेको कन्सटेन्ट, तर यो कन्सटेन्ट के के होला त हेर्नुहोस् है। अब एन्सर त आइसक्यो, कन्सटेन्ट के। हेर्नुहोस् त, यो I rho by एलाई मैले के माने, के त यहाँ हेर्नुहोस् त, के भनेको भिएबी बाई एलएबी, भिएबी भनेको भोल्ट पर एलएबी भनेको मिटर, भोल्ट पर मिटर। यो भनेको potential difference per unit length भनेको, यो के भनेको के रहेछ? Potential difference per unit length. VAB भनेको पोटेन्सियल डिफरेन्स, LAB भनेको length. So potential difference by length भनेको के भयो? Potential difference per unit length. ओ यो पोटेन्सियल डिफरेन्स पर युनिट लेन्थलाई के भनिन्छ? Potential gradient. यसलाई के भनिन्छ? पोटेन्सियल ग्रेडियन्ट भनिन्छ। Potential difference per unit length is called potential gradient. Potential difference by length is the potential gradient. त्यो भनेको potential difference per unit length भनेको के? वायरको युनिट लेन्थमा कति पोटेन्सियल डिफरेन्स आयो क्या, युनिट लेन्थ। अब युनिट लेन्थ भनेको यसरी बुझ्नुहोस्, एदेखि बी कति मिटर छ? 10 मिटर। ल मानौ यति पार्ट 1 मिटर, यति पार्ट 1 मिटर, यो पार्ट 1 मिटर हो, ल यो पार्ट 1 मिटर। सो यो 1 मिटरमा कति पोटेन्सियल डिफरेन्स आयो त 1 मिटरमा? हो, यो 1 मिटर लेन्थमा आउने पोटेन्सियल डिफरेन्स भनेको चाहिँ यो के हो? Potential difference per potential gradient. बुझ्नुभयो? के भनेको भिएबी बाई एलएबी, त्यो भनेको potential difference per unit length. त्यो पोटेन्सियल डिफरेन्स पर युनिट लेन्थलाई मैले के भने? पोटेन्सियल ग्रेडियन्ट भने। त्यो भनेको चाहिँ वायरको 1 मिटरमा कति पिडी आयो क्या 1 मिटरमा। 1 मिटर भनेको युनिट लेन्थ भन्दा युनिट लेन्थमा हुने पिडीलाई पोटेन्सियल ग्रेडियन्ट भनेको, ठिक छ। अनि पोटेन्सियल ग्रेडियन्टको फर्मुला यो पनि याद गर्नुहोस्, कहिलेकाहीँ हामीलाई काम लाग्छ। पोटेन्सियल ग्रेडियन्ट के भनेको यो हो नि त, I rho by ए भनेर याद गर्नुहोस्, I rho by A. Potential gradient के भनेको I rho by ए हो। यो फर्मुला पनि याद गर्नुहोस्, हामीलाई काम लाग्छ। आई भनेको वायरमा फ्लो हुने करेन्ट, रो भनेको वायरको रेजिस्टिभिटी, ए भनेको वायरको area of cross section, A भनेको वायरको एरिया अफ क्रस सेक्सन, ठिक छ। त्यो याद गर्नुहोस्, यो याद गर्नुहोस्। अनि के को अर्को फर्मुला, के को अर्को फर्मुला भनेको पोटेन्सियल डिफरेन्स बाई लेन्थ। के को अर्को फर्मुला भनेको पोटेन्सियल ग्रेडियन्टको अर्को फर्मुला भनेको potential difference by length, V by L. यही भिएबी बाई एलएबीलाई मैले भी बाई एल लेखेको, ठिक छ। अब रेजिस्टिभिटी केमा डिपेन्ड गर्छ भन्नु, रेजिस्टिभिटी टेम्परेचरमा डिपेन्ड गर्छ भनिरहेको छु है। तपाईँहरूको 11मा पढ्नुभएको कन्सेप्ट हो। टेम्परेचर बढ्यो भने वायरको रेजिस्टिभिटी बढ्छ। अब एप्लिकेसन पढाउनुभन्दा अगाडि सुन्नुहोस्, पोटेन्सियोमिटरको एप्लिकेसन पढाउनुभन्दा अगाडि हामीलाई केमा कन्फ्युजन हुन्छ भने नि, इएमएफ र टर्मिनल पिडी यो दुईवटा कुरोले कन्फ्युज हुन्छ। त्यही भएर मैले एप्लिकेसन पढाउनुभन्दा अगाडि, यो पोटेन्सियोमिटरको एप्लिकेसन पढाउनुभन्दा अगाडि म तपाईँहरूको दुईवटा कन्सेप्ट क्लियर गर्न चाहन्छु। What is EMF and what is terminal PD है। आज मोस्ट प्रोबेबली आज म एप्लिकेसन सुरु गर्न भ्याउँदिनँ है। म त्यो इएमएफ र टर्मिनल पिडीको डिफ्रेन्स के छ म त्यो तपाईँहरूलाई बताउँछु, त्यसपछि मलाई यो प्रिन्सिपल भन्न सजिलो हुन्छ है। ल अब हेर्नुहोस्, नेचर अफ मेटेरियलमा पनि डिपेन्ड गर्छ, त्यो अभियस हो, अघि नै भनिसकेँ। फरक फरक मेटेरियलको लागि रेजिस्टिभिटी फरक हुन्छ, तर गिभन मेटेरियलभित्र पनि रेजिस्टिभिटी चेन्ज हुन्छ यदि टेम्परेचर चेन्ज भयो भने। जस्तो एउटा कपरको वायर छ र एउटा मानौ एल्युमिनियमको वायर छ, फरक मेटेरियल भएपछि त रेजिस्टिभिटी फरक भइहाल्यो, तर सेम मेटेरियलभित्र पनि रेजिस्टिभिटी चेन्ज हुन्छ नि त यदि त्यसको टेम्परेचर चेन्ज भयो भने। अब हामीले जुन पोटेन्सियोमिटरमा छ त, पोटेन्सियोमिटरमा वायर त एउटा त्यसको मेटेरियल त फिक्स्ड हो नि त, जेनरली कन्स्टोनेन्ट भन्ने मेटेरियलले बनेको हुन्छ। पोटेन्सियोमिटर वायर केले बनेको हुन्छ? यो कन्स्टोनेन्ट भन्ने एलोयबाट बनेको हुन्छ, कन्स्टोनेन्ट भन्छ, कन्स्टोनेन्ट त्यो एलोयबाट बनेको हुन्छ, त्यसको मेटेरियल त फिक्स छ, त रेजिस्टिभिटी फिक्स्ड। अनि हामीले टेम्परेचर चेन्ज भएको छैन भने मान्ने हो क्या, वायरको टेम्परेचर चेन्ज भएको छैन है। त्यो नेचर अफ मेटेरियलमा त डिपेन्ड गरिहाल्छ नि, मैले अघि भनेको थिएँ तपाईँहरूलाई त्यो कुरो। अब सुन्नुहोस्, मैले यहाँ तपाईँहरूलाई के बताउन खोजेको भने, अब एप्लिकेसन स्टार्ट गर्नुभन्दा अगाडि इएमएफ र टर्मिनल पिडीमा के फरक छ यो कुरो सबभन्दा कन्फ्युजन त्यहाँ हुन्छ। इएमएफ एन्ड टर्मिनल पिडी यो दुईटा बिच के फरक छ है, यो नबुझिकन हामीले एप्लिकेसन बुझ्दैनौँ, त्यही भएर मैले यो भन्छु ल। त यसको लागि मैले हो कन्स्टोनेन्ट हो, कन्स्टोनेन्ट है, त्यो मेटेरियलबाट बनेको हुन्छ एलोय। अब सुन्नुहोस्, सपोज मैले एउटा सर्किट बनाएँ ल, यहाँ सुन्नुहोस्, यो सर्किटमा सेल छ, अनि यो सर्किटमा जेनरली सेललाई केमा जोडिन्छ? वायरमा जोडिन्छ। यसरी वायरमा के हुन्छ? रेजिस्टेन्स हुन्छ। वायरमा के हुन्छ? रेजिस्टेन्स हुन्छ आर। यो वायरको रेजिस्टेन्स are है। अब यहाँ सुन्नुहोस् त, यो च्याप्टरको डेरिभेसन इम्पोर्टेन्ट छ, इक्जाममा आउँछ, इम्पोर्टेन्ट छ। अहिले के मान्नुहोस् भने यो सर्किट ओपन छ अहिले। ल हेर्नुहोस्, यो सर्किट के छ अरे? ओपन छ। त यो सर्किट अहिले ओपन छ भने सेलले करेन्ट पठाउँछ त? पठाउँदैन। सेलले करेन्ट पठाउँदैन भनेपछि सेलले त आफ्नो भोल्टेज खर्च गरेको छैन नि त। भोल्टेज कहाँ छ? सेलसँग छ क्या भोल्टेज। सेलको काम भनेकै सर्किटमा भोल्टेज दिने, आफूसँग भएको भोल्टेज सर्किटमा भएका कम्पोनेन्ट्सहरूलाई सप्लाई गर्ने, त्यो काम हो क्या सेलको। त अहिले सर्किट ओपन छ भने यहाँ करेन्टै फ्लो गराउनु छैन सेललाई भने त्यतिखेर त सेलले आफ्नो भोल्टेज त खर्च गरेको छैन नि त है, आफ्नो भोल्टेज खर्च गरेको छैन, आफैसँग राखेको छ त्यो भोल्टेज। हो, त्यो भोल्टेज चाहिँ इएमएफ हो। सो इएमएफ भन्ने बित्तिकै हामीले के भन्ने भन्दाखेरि इएमएफ भनेको भोल्टेज नै हो अथवा पोटेन्सियल डिफ्रेन्स नै हो। भोल्टेज भन्नु र पोटेन्सियल डिफ्रेन्स भन्नु कुरो एउटै हो है। भोल्टेज भन्नु र के भन्नु, पोटेन्सियल डिफ्रेन्स भन्नु कुरो एउटै हो। त इएमएफ भनेको के हो त? The potential difference between the positive and negative terminal of the cell when the circuit is open. Circuit के भएको बेलामा? ओपन भएको बेलामा। त सर्किट ओपन हुँदा के छ? सर्किटमा सेललाई करेन्ट पठाउनु छैन। करेन्ट पठाउनु छैन भने सर्किटमा भोल्टेज खर्च गर्नु छैन। खर्च गर्नु छैन भने जम्मै भोल्टेज कसले राखिरहेछ? आफै सेलले आफूसँगै राखिरहेछ। हो, आफूसँगै राखिरहेको भोल्टेज जुन चाहिँ खर्च गरेको छैन, that is EMF, that is EMF. यो भनेको इएमएफ हो। अब टर्मिनल पिडी भनेको के हो त? टर्मिनल पिडी भनेको चाहिँ अब मानौ तपाईँले यो सर्किटलाई क्लोज गर्नुभयो। अब यहाँ सर्किट के गर्नुभयो? क्लोज गर्नुभयो। ल ग्याप छ यहाँ, क्लोज गरे, सर्किट क्लोज भयो। अब सर्किट क्लोज भएपछि त अब सेलले यहाँ करेन्ट पठाउनु पर्यो नि त यो सर्किटमा करेन्ट। अनि करेन्ट पठाउनुको लागि त भोल्टेज चाहियो नि त, बिना भोल्टेज त करेन्ट फ्लो हुँदैन। भोल्टेज कसलाई चाहिरहेको छ? यो आरलाई। यो आरबाट करेन्ट जानु पर्यो नि त, त्यसको लागि आरलाई भोल्टेज चाहियो अथवा पोटेन्सियल डिफ्रेन्स चाहियो। त्यो कसले सप्लाई गर्छ? ब्याट्रीले। ब्याट्रीले सप्लाई गर्छ भोल्टेज, अनि त्यही भएर यो आरमा अब करेन्ट फ्लो हुन्छ। सर्किट के भएपछि? ओपन होइन, क्लोज भएपछि। हो, त्यो सर्किट क्लोज भएपछि ब्याट्रीले जति भोल्टेज सप्लाई गर्छ कसलाई? यो एक्सटर्नल रेजिस्टेन्सलाई। यो आरलाई तपाईँ एक्सटर्नल रेजिस्टेन्स भन्नुहोस् सर्किटको। हो, यो एक्सटर्नल रेजिस्टेन्समा ब्याट्रीले सप्लाई गरेको voltage that is terminal PD. अनि टर्मिनल पिडीको फर्मुला सिम्पली ओम्स लबाट के आउँछ? V equals to IR, V equals to IR. यो भी भनेको चाहिँ टर्मिनल पिडी हो, यसलाई तपाईँहरूले टर्मिनल पिडी भन्नुहोस्। टर्मिनल पिडी भनेको चाहिँ ब्याट्री अथवा सेलले सप्लाई गर्ने भोल्टेज कसलाई? सर्किटको एक्सटर्नल रेजिस्टेन्सलाई, to maintain the flow of current when the circuit is close, that is terminal PD. त्यो भनेको टर्मिनल पिडी। अब टर्मिनल पिडीलाई पनि सेलकै भोल्टेज भन्नुहोस्, इएमएफलाई पनि सेलकै भोल्टेज भन्नुहोस्, तर सर्किट ओपन हुँदा। टर्मिनल पिडीलाई पनि सेलकै भोल्टेज भन्नुहोस्, तर सर्किट क्लोज हुँदा। यी पनि सेलकै भोल्टेज हो, त्यो चाहिँ खर्च गरेको होइन, आफैसँग राखेको सेलकै भोल्टेज। भी पनि सेलकै भोल्टेज हो, तर यो खर्च गरेको भोल्टेज, सेलले खर्च गरेको भोल्टेज करेन्ट मेन्टेन गर्नलाई, that is terminal PD. अनि अर्को कुरो यहाँ म जोड्छु, अर्को कुरो है सुन्नुहोस्। सेलमा के पनि हुन्छ भन्दाखेरि सेलभित्र पनि रेजिस्टेन्स हुन्छ नि त आर। सेलभित्र कसरी यो चाहिँ यो कनेक्टिङ वायरको रेजिस्टेन्स भयो, सेललाई जुन वायरसँग जोडिन्छ यो कनेक्टिङ वायरको रेजिस्टेन्स भनेको चाहिँ एक्सटर्नल रेजिस्टेन्स, यसलाई हामी एक्सटर्नल रेजिस्टेन्स भनौँ, एक्सटर्नल रेजिस्टेन्स। अनि अर्को रेजिस्टेन्स कहाँ हुन्छ त भन्दाखेरि सेलभित्र पनि हुन्छ। सेलभित्र के हुन्छ त? केमिकल हुन्छ नि त, इलेक्ट्रोलाइटिक सेलभित्र त केमिकल हुन्छ, इलेक्ट्रोलाइटिक सोल्युसन हुन्छ। त्यो केमिकलको रेजिस्टेन्स होइन, त्यो केमिकलको रेजिस्टेन्सलाई इन्टर्नल रेजिस्टेन्स भन्छ, किनभने करेन्ट सेलभित्र पनि हुन्छ। फरक यति हुन्छ, सेल बाहिर current is due to the flow of electron, सेलभित्र भनेको current is due to the flow of ions, किनभने त्यहाँभित्र सेलभित्र इलेक्ट्रोलाइट छ, त्यो आयन्सहरू इलेक्ट्रोलाइट आयन्समा डिकम्पोज हुन्छ, त्यही आयन्सको मुभमेन्टले गर्दा सेलभित्र करेन्ट हुन्छ।
अनि सेलभित्र फ्लो हुने जुन करेन्ट हो आयन्सको मुभमेन्टले गर्दा, त्यो करेन्टलाई अपोज गर्ने भनेको कसले अपोज गर्छ? इन्टरनल रेजिस्टेन्सले। यो सेलभित्रको रेजिस्टेन्स हो। एप्लिकेसनमा एउटा पार्टमा नेग्लेक्ट गर्दैनौँ, त्यही भएर पढाइरहेको छु। त्यही भएर हाम्रो के हुन्छ भने यहाँ फर्मुला सुन्नुहोस् है, करेन्टको फर्मुला सुन्नु। मेन हामीलाई चाहिने भनेको यो फर्मुला। करेन्ट भनेको total voltage by total resistance. जहिले पनि याद गर्नुहोस्, करेन्ट भनेको टोटल भोल्टेज बाई के अरे? Total resistance. अब हेर्नुहोस् है, जहिले पनि करेन्ट निकाल्नु छ भने यो फर्मुलाबाट जानुहोस्। करेन्ट भनेको अहिले मैले नेग्लेक्ट गरेको छैन है इन्टरनल रेजिस्टेन्सलाई। करेन्ट भनेको total voltage by total resistance. अब टोटल भोल्टेज भनेको चाहिँ सेलसँग भएको भोल्टेज जुन खर्च गरेको छैन, that is total. त टोटल भोल्टेज भनेको जहिले पनि इएमएफ हुन्छ, किनभने सर्किट क्लोज भएपछि त भोल्टेज खर्च गर्छ। यो सेलले आफ्नो भोल्टेज कहाँ खर्च गर्छ? आरमा खर्च गर्छ, अनि यो सानो आरमा पनि खर्च गर्छ, दुई ठाउँ भोल्टेज खर्च गर्छ नि त सेलले। जब तिमीले सर्किटलाई यसरी क्लोज गरिदिन्छौ, सर्किटले आफ्नो भोल्टेज यो आरमा पनि खर्च गर्यो, एक्सटर्नल रेजिस्टेन्स पनि खर्च गर्छ, अनि भोल्टेज कहाँ पनि खर्च गर्छ? इन्टरनल रेजिस्टेन्स पनि गर्छ, दुई ठाउँ भोल्टेज खर्च गर्छ। अनि दुई ठाउँको भोल्टेज जोडो भने इएमएफ बन्छ, ई। तर करेन्ट भनेको total voltage by total resistance, total voltage भनेको इएमएफ ई भयो, अनि टोटल रेजिस्टेन्स भनेको चाहिँ यो आर र R, capital R plus small R. किन जोडेको भन्दाखेरि यो क्यापिटल आर र यो स्मल are सिरिजमा छ। कसरी सिरिजमा छ भने जति करेन्ट यो क्यापिटल आरमा फ्लो हुन्छ त्यति नै करेन्ट यो स्मल आरमा पनि फ्लो हुन्छ। सो क्यापिटल आर र यो स्मल are, यो स्मल आरलाई चाहिँ हामी के भन्छ अरे? Internal resistance. यो स्मल आरलाई चाहिँ इन्टरनल रेजिस्टेन्स भन्छ है, क्यापिटल आर एक्सटर्नल रेजिस्टेन्स। दुईटा सिरिजमा छ क्या, किनभने सेम करेन्ट फ्लो हुने हो। त्यही भएर टोटल रेजिस्टेन्स भनेको capital R plus small R. अब इन्टरनल रेजिस्टेन्स भित्र कसरी हुन्छ भन्यो भने मैले भने नि सेलभित्र इलेक्ट्रोलाइट हुन्छ, इलेक्ट्रोलाइटिक सोलुसन। तपाईँहरूले केमिस्ट्रीमा इलेक्ट्रोकेमिस्ट्री त पढ्नुभयो होला। त्यो इलेक्ट्रोलाइटिक सोलुसन आयन्समा डिकम्पोज हुन्छ अनि आयन्सहरू मुभ गर्ने हो नि त त्यो सेलभित्र। त्यो आयन्सहरूको मुभमेन्टले गर्दा करेन्ट हुन्छ, अनि त्यो करेन्टलाई कसले अपोज गर्छ? आफै इलेक्ट्रोलाइटले अपोज गर्छ क्या। इलेक्ट्रोलाइट आफैले के गर्छ? आयन्सहरूको मुभमेन्टलाई अपोज गर्छ। That opposition is internal resistance. अनि यो फर्मुला याद गर्नुहोस् है, हामीलाई चाहिन्छ। आई भनेको E by capital R plus small R, यो फर्मुला हामी युज गर्छौँ। सर्किटको जहिले पनि टोटल भोल्टेज इएमएफलाई मान्ने, अनि टोटल रेजिस्टेन्स भनेको सर्किटको जहिले पनि external resistance plus internal resistance. अनि यहाँको भोल्टेज चाहिँ के भयो? यहाँको भोल्टेज चाहिँ भी इक्वल्स टु आइआर चाहिँ यो टर्मिनल पिडी भयो, भी इक्वल्स टु आइआर चाहिँ टर्मिनल पिडी भयो। त्यही भएर यो रिलेसनलाई तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ, E equals to I capital R, cross multiply गर्नुहोस् त यहाँ, I capital R plus I small R. अनि यो भनेको हेर्नुहोस् त, यो भनेको E equals to I capital R भनेको टर्मिनल पिडी भयो, भी I capital R भनेको टर्मिनल पिडी भी भयो, E equals to V plus I small R. कुरो बुझ्नुभयो? I hope यो कन्सेप्ट क्लियर भयो होला है तपाईँहरूको। मैले यो पोटेन्सियोमिटरको एप्लिकेसन पढाउँदाखेरि यो इएमएफ र टर्मिनल पिडीको कुरो आउँछ क्या, इएमएफ र टर्मिनल पिडीको कुरो आउँछ, त्यही भएर मैले यो स्टार्ट गरेँ। नेक्स्ट टाइम हाम्रो क्लास स्टार्ट हुँदाखेरि चाहिँ हामी एप्लिकेसन अफ पोटेन्सियोमिटर पढ्छौँ अनि न्युमेरिकल गर्छौँ पोटेन्सियोमिटरको, अनि न्युमेरिकल सकाएर कन्सेप्ट बेस्ड क्वेसन पनि दुई तिनवटा गराउँछौँ। ओके बाई, आजलाई मैले यति गरेँ है त class. Okay, figure based question त भइहाल्छ नि, आज देख्नुभयो भने मैले दुई तिनवटा क्वेसन फिगर बेस्ड गराइदिएँ है, ठिक छ। Okay bye.